अछाम सरोकार मञ्चको आयोजना र भएको हो र यो कार्यक्रममा मिडिया पार्टनरको रूपमा रेडियो गाउँघर रहेको म जानकारी गराउन चाहन्छु। अछाम सरोकार मञ्च उम्मेद्वार खुल्ला बहस कार्यक्रमको अध्यक्षता गरिदिनका लागि अछाम सरोकार मञ्च पनि आसन ग्रहण छोडेका छैनौँ। सम्पूर्ण हाम्रा मान्यजन अतिथिज्यूहरूलाई आफ्नो क्षेत्रबाट हजुरहरू आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई र यो कार्यक्रममा उपस्थित अन्य सबै महानुभावहरूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रमलाई सबैभन्दा पहिले यो कार्यक्रम
वैशाख महिनामा सुशासन, पारदर्शिता, नागरिक सहभागिता तथा जनउत्तरदायित्व प्रवर्धन गर्ने उद्देश्यले गरिएको हो। स्थापना कालदेखि नै अछाम जिल्लाका विभिन्न क्षेत्रहरूमा सामाजिक सचेतनामूलक संवाद, सांसदमुखी र नागरिक सशक्तिकरण सम्बन्धी गतिविधि सञ्चालन गर्दै आएको बेहोरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। 2079 सालको निर्वाचनका क्रममा संस्थाले अछाम जिल्लाका दुवै क्षेत्रमा जनतासँग उम्मेदवार कार्यक्रम सफलतापूर्वक सञ्चालन गरी नागरिक र उम्मेदवार बीचमा प्रत्यक्ष संवादको प्रभावकारी अभ्यास स्थापना गरेको थियो र उक्त कार्यक्रम मार्फत स्थानीय मुद्दाहरू पहिचान र सार्वजनिक प्रतिबद्धता अभिलेखीकरण तथा नागरिक उत्तरदायित्वको सुदृढीकरणमा महत्त्वपूर्ण योगदान पुगेको थियो। संस्थाले 2082 साल कार्तिक 3 गते जिल्ला प्रशासन कार्यालय अछाममा आधिकारिक रूपमा दर्ता भई अछाम जिल्लाभरि काम गर्ने गरी आधिकारिकता प्राप्त गरेको थियो। संस्थाको पृष्ठभूमि स्थानीय शासन प्रणालीमा पारदर्शिता, जवाबदेहिता र नागरिक सहभागिता लोकतान्त्रिक अभ्यासको महत्त्वपूर्ण आधार स्तम्भ हुन्। तर उम्मेदवार र जनताको बीचमा प्रत्यक्ष संवादका अभावका कारण धेरै स्थानीय मुद्दाहरू प्राथमिकता नपर्ने अवस्था देखिन्छ। यस सन्दर्भमा नागरिकहरूको आवाजलाई प्रत्यक्ष रूपमा उम्मेदवार समक्ष पुर्याउने र उम्मेदवारको योजना र प्रतिबद्धता सार्वजनिक गराउने तथा उम्मेदवारहरूलाई उत्तरदायित्व र नेतृत्व विकास गर्ने उद्देश्यले जनतासँग उम्मेदवार कार्यक्रम आयोजना गर्न लागेको छ। यस कार्यक्रमका उद्देश्यहरू सबै उम्मेदवारहरूलाई आधारभूत सेवामा सम्मान, पहुँच र उपभोगमा सहयोग, क्षमता विकास, सशक्तिकरण मार्फत सामाजिक रूपान्तरणमा सहयोग गर्ने, स्वास्थ्य उपचार र शिक्षाको माध्यमबाट स्वास्थ्य, शिक्षित र नागरिक निर्माणमा सहयोग गर्ने, वातावरण संरक्षण र सम्वर्धन गर्ने, सामुदायिक पूर्वाधारको विकासमा जोड दिने, मानव अधिकारको संरक्षण र सम्वर्धन प्रवर्धन कार्यमा जोड दिने, जनसरोकारका सर्वपक्षीय सवालहरूमा नागरिक बहस र संवादका अभियानमा सञ्चालन गरी सामाजिक सचेतना फैलाउने उद्देश्य रहेको छ। र यस कार्यक्रममा म यहाँहरूलाई सानो अर्को पनि जानकारी गराउन चाहन्छु। हामीले केही आचार संहिता बनाएका छौँ। यो आचार संहितामा रहेर तपाईँहरू सम्पूर्णले आजका उम्मेदवारहरूलाई खुल्ला रूपमा तपाईँहरूले क्वेसन गर्न पाउनुहुनेछ। तसर्थ म यो आचार संहितामा रहेर तपाईँहरूले क्वेसन गर्नुहुनेछ भन्ने म पूर्ण अपेक्षा व्यक्त गर्न चाहन्छु। सबै उम्मेदवारहरूलाई समान समय र समान अवसर प्रदान गरिनेछ। कुनै पनि उम्मेदवारप्रति पक्षपातपूर्ण व्यवहार गरिने छैन। व्यक्तिगत अपेक्षा र चरित्र हत्या, गाली गौलज, अपमानजनक अभिव्यक्ति प्रयोग गर्न पाइने छैन। जाति, धर्म, लिङ्ग, क्षेत्र र समुदायलाई लक्षित गरी घृणात्मक अभिव्यक्ति निषेध गरिनेछ। वक्तव्य सञ्चशिष्ट र सभ्य शिष्ट र विशेषीकृत हुनुपर्नेछ। प्रत्येक उम्मेदवारलाई 3 देखि 5 मिनटको भित्र समय राखिएको छ। प्रश्न उत्तरकर्ताका लागि तोकिएको समय पालना अनिवार्य रूपमा हुनेछ। समयभन्दा बढी बोल्ने प्रयास भएमा सञ्चालकले रोक्ने अधिकार प्रत्यार्जन गरेका छौँ। प्रश्न शिक्षा, स्वास्थ्य, पूर्वाधार, रोजगारी, बसाइसराई व्यवस्थापन आदिमा केन्द्रित हुनुपर्नेछ। व्यक्तिगत र असम्बन्धित प्रश्न सोध्न पाइने छैन। यस्तो सोधिएमा हामी हाम्रो सहजीकरण गर्ने मार्फत हामी तपाईँहरूको माइक काटिनेछ। स्थानीय प्रशासन र सुरक्षा निकायसँग समन्वय गरिएको छ। कार्यक्रम प्रत्यक्ष प्रसारण हुनेछ, त्यसैले अश्लील शब्दहरू र गाली गलौजहरू पनि यहाँहरूले प्रयोग गर्न पाइने छैन। भिडियो अडियो सम्पादन गरी भ्रामक सामग्री बोल्न पाइने छैन। कुनै पनि प्रकारको हुलदङ्गा र धम्कीपूर्ण गतिविधि भएमा आयोजकले आवश्यक परेमा कार्यक्रम स्थगित गर्ने अधिकार प्रत्यार्जन गरिएको छ। छलफल गर्न समूहसँग व्यक्तिगत र संस्था स्वयं जिम्मेवारी रहने कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। र बाँकी कार्यक्रम सहजीकरणका लागि सञ्चारकर्मी अछाम सरोकार मञ्चका सदस्य टेकबहादुर थापाज्यूलाई म अनुमति दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ तुलाराम सर। र अब यो कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेका छौँ र हामीले पूर्व हजुरहरूलाई जानकारी गराएअनुसार आज टेक्निकली रूपमा हामीलाई एलआर ढकाल सरले सहयोग गर्नुभएको छ र अरू प्राविधिक रूपमा पत्रकार महासङ्घ अछाम शाखाको अध्यक्षज्यू हुनुहुन्छ र हामी प्राविधिक रूपमा सबै कुरा समन्वय र सहकार्य मार्फत भइरहेको छ। र यो कार्यक्रम हामी दुईजनाले सहजीकरण भन्ने हामीलाई हिजो जानकारी गराएका थियौँ। पत्रकार मेनुका ढुङ्गाना र मैले संयुक्त रूपमा गर्ने जानकारी थियो र मेनुका बहिनीको आमाको स्वास्थ्यमा गम्भीर समस्या आउँदा उहाँ अस्पतालमै हुनुहुन्छ र आमाको शीघ्र स्वास्थ्य लाभको कामना पनि म गर्न चाहन्छु। र अहिले धेरैजनाले सामाजिक सञ्जालमा हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार किन आउनु भएन भनेर धेरैजनाले प्रश्न गर्नुभएको छ। त्यसैले हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारज्यूलाई पनि जानकारी गराइसकेका थियौँ। सबैसँग जानकारी गराएर नै हामीले फोटो राखेको हो। त्यसैले उहाँहरू घरदैलो कार्यक्रममा व्यस्त आज बारालमा हुनुहुँदो रहेछ। त्यसैले आज यो कार्यक्रममा हामी आउन भ्याउँदैनौँ कि भन्ने खालको उहाँले चाहिँ बिहान प्रतिक्रिया दिनुभयो हामीलाई। त्यसैले उहाँको घरदैलोको सफलताको हामी कामना गर्न चाहन्छौँ र हामीले आग्रह गरेका हौँ, आग्रह गर्ने हो सबैलाई आउनुहोस्, छलफल गरौँ, एकै मञ्चमा बसेर आफ्नो एजेन्डाका बारेमा राखौँ, खुल्ला रूपमा अन्तर्क्रिया गरौँ भनेका हौँ। तर उहाँहरूको घरदैलोको व्यस्तताका कारणले आउन सक्नु भएन। म सामाजिक सञ्जालमा हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण हाम्रा महानुभावहरूलाई यही जानकारी गराउन चाहन्छु। र अब हामी यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कृपया अध्यक्षज्यूले, हाम्रो सचिवज्यूले अघि भनिसक्नु भएको छ यो कार्यक्रमका आचार संहिताका बारेमा धेरै कुरा हजुरलाई हामीले भनिरहनु पर्दैन र प्रश्न राख्दाखेरि हजुरहरूले छोटो मिठो कसलाई के बारेमा प्रश्न राख्न चाहनुहुन्छ त्यो कुरा हजुरहरूले असाध्यै ख्याल गरिदिनु होला। र कुनै पनि व्यक्तिगत रूपमा उम्मेद्वारलाई व्यक्तिगत रूपमा घाटा हुने, उनीहरूलाई चाहिँ आक्षेप लाग्ने खालका कुराहरू हजुरहरूले गर्न पाउनुहुने छैन। यदि तपाईँहरूले त्यो गर्नुभयो भने हामी तपाईँहरूको माइक चाहिँ स्वतः चाहिँ अफ गर्नेछौँ। त्यसरी यो जानकारी गराउँछु। र यो सामाजिक सञ्जालमा प्रत्यक्ष पनि लाइभ भइरहेको कारणले गर्दा हामी सबैजना संवेदनशील र गम्भीर त बन्नै पर्छ। त्यसैले यति मैले हजुरहरूलाई विनम्र अनुरोध र आग्रह गरेको छु। र अब यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र सबैभन्दा पहिले उम्मेद्वारहरूले आफ्नो एजेन्डा भन्नुहुन्छ। उहाँहरूको एजेन्डा के हो, उहाँहरूलाई मत जनताले किन दिने? पहिलो चरणमा उहाँसँग छोटो रूपमा उहाँको एजेन्डाका बारेमा चाहिँ उहाँको एजेन्डा भन्नुहुन्छ सातैजना उम्मेद्वार, छजना उम्मेद्वारहरू। र त्यसभन्दा पछाडि हामी खुल्ला छलफललाई अगाडि बढाउँछौँ। खुल्ला छलफलमा हामी तपाईँहरूको पालै पालो तरिकाले प्रश्न लिन्छौँ र पालै पालो प्रश्न राख्नका लागि हजुरहरूले हात उठाउनु पर्ने हुन्छ र हामी यो माइक्रोफोन लिएर तपाईँकहाँ आउँछौँ। त्यसैले हजुरहरूले त्यो तयारी गरिराख्नुहोला र प्रश्न हजुरहरूले भूमिका नबाँधिकन छोटो र मिठो राख्नुपर्ने हुन्छ। यो पनि मैले हजुरलाई जानकारी गराइसकेको छु। र यहाँ महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ र त यो कार्यक्रमलाई त्यही ढङ्गले चाहिँ राम्रो बनाउनका लागि, उत्कृष्ट बनाउनका लागि सबैको भूमिका रहने मैले अपेक्षा पनि गरेको छु। उम्मेद्वारलाई बढीमा 5 मिनट दिइनेछ र त्योभन्दा बढी हजुरहरूले समय लिनुभयो भने कृपया हामी माइकलाई चाहिँ क्रमिक रूपमा अफ गर्दै जानेछौँ। म हजुरलाई यति जानकारी गराउन चाहन्छु। र यो कार्यक्रमलाई अब हामी रेडियोबाट पनि प्रसारण गर्छौँ, युट्युबमा पनि राख्छौँ, अरू ठाउँ रेडियोबाट पनि बज्ने भएको कारणले गर्दा यो कार्यक्रममा हामी प्रोमो रेकर्ड गर्छौँ र यो त्यसपछि कार्यक्रमलाई सुरुवात गर्छौँ। फागुन 21 गते हुने निर्वाचनमा उम्मेद्वारहरूका प्रतिबद्धता के छन्? के उम्मेद्वारका प्रतिबद्धतामा मतदाताहरूको विश्वास छ? अनि जनताका आशा र अपेक्षाहरू के छन्? चुनावी महासंग्राममा उम्मेद्वारहरूसँगको बहस अछामको पञ्चदेउल विनायक नगरपालिकाबाट। जनतासँग उम्मेद्वार कार्यक्रममा टेकबहादुर थापाको नमस्कार। नेपालमा प्रजातन्त्रको पुनर्बहाली पश्चात 2048 सालदेखि भएका आम निर्वाचनबाट सांसद चयन भई सरकार गठन र पुनर्गठन हुँदै गए। दुई पटक संविधान सभाको निर्वाचन भयो। संविधानको मर्म जनताको चाहना अनुसार एउटै पार्टीको बहुमत हुँदादेखि गठबन्धन गरेर बहुमत पाएका दलले पनि 5 वर्ष सरकार टिकाउन सकेनन्। अस्थिरता कुशासनका विरुद्ध भन्दै गत भदौमा नवयुवाले गरेको आन्दोलनले सरकार, संसद र सत्ता किनारा लागेपछि फेरि फागुन 21 गते निर्वाचन हुन गइरहेको छ। विकास, स्थिरता र जनताका सुख दुःखमा साथ दिने भन्दै भोट माग्ने नेताहरू के जनताको अपेक्षा अनुसार चल्न सकेका छन् त? चुनावको बेला गर्ने प्रतिबद्धता के साँच्चीकै पूरा भएका छन् त? उम्मेद्वारका आश्वासन, उहाँका प्रतिबद्धता, जनताको अपेक्षा सहित आज हामी उम्मेद्वारका बीचमा खुल्ला रूपमा बहस गर्दैछौँ। यो छलफलमा आज हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका पार्टी सभापति तथा अछाम क्षेत्र नम्बर 2 का उम्मेद्वार पुष्प बहादुर शाह, नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य तथा अछाम क्षेत्र नम्बर 2 का उम्मेद्वार यज्ञ बहादुर बोगटी, नेपाली कम्युनिस्ट पार्टीका नेता तथा उम्मेद्वार बलबहादुर कुँवर, यसैगरी यो कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका मिनबहादुर शाही, नेपाल मजदुर किसान पार्टीका उम्मेद्वार झङ्कर बहादुर शाही, नेकपा माओवादीका उम्मेद्वार शेरबहादुर विश्वकर्मा, उज्यालो नेपाल पार्टीका राजेश राहुल प्रकाश यो कार्यक्रममा मुख्य वक्ताको रूपमा हुनुहुन्छ भने यसैगरी यो कार्यक्रममा अतिथिको रूपमा समानुपातिक उम्मेद्वार नेपाली कंग्रेसबाट टेकबहादुर विक र समानुपातिक उम्मेद्वार नेकपा माओवादीबाट मिना धामी सी यो कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ। कार्यक्रममा सहभागी यो कार्य तपाईँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। यो छलफलको सुरुवात म उज्यालो नेपाल पार्टीका उम्मेद्वार प्रकाश बहादुर राउलज्यू म तपाईँबाट गर्न चाहन्छु। तपाईँ भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनको एउटा अगुवा मध्येको तपाईँ पनि हो। तपाईँ अहिले निर्वाचनमा होमिनु भएको छ। खासमा उज्यालो नेपाल पार्टी र राजेश राउललाई अछाम क्षेत्र नम्बर 2 का नागरिकले किन मतदान गर्ने, तपाईँको एजेन्डा के छ, तपाईँसँग अछाम बनाउने, समृद्ध अछाम बनाउने, यो बहस तपाईँबाट सुरुवात गर्छु। तपाईँको एजेन्डा के हो, तपाईँले मतदान किन गर्ने अछामी नागरिकले?
धन्यवाद।
माइक्रोफोन अलि तल राख्नु होला हजुरको।
खासमा भाद्र 23 र 24 गतेको जुन चाहिँ विशाल आन्दोलन भयो, त्यस पश्चात 2084 सालको चुनाव 2082मै हुन गयो। मैले जनतालाई भन्नै पर्छ, म काठमाडौँमा अस्तिको दिनसम्म पनि चुनाव हुनु हुँदैन भन्ने मेरो चाहिँ मान्यता थियो। वास्तवमा चुनावै गराउने हो भने चुनावमा होमिनुपर्छ। यी जनताका मागहरू पुरा गर्नको लागि सदनमा गएर भए पनि बोलेर ती घाइते परिवार र ती मृतक परिवारको फ्यामिलीलाई चाहिँ न्याय दिलाउनुपर्छ भनेर म चुनावमा आएको हुँ। विशेष गरी अछामको विषयमा भन्ने हो भने अछाम नेपालकै एक नम्बर गरिबको लिस्टमा छ। एक नम्बर गरिबको लिस्टमा बनाउनुमा कसको हात छ, यो जनताले बुझेका छन्, मैले भन्नै पर्दैन। म जनतालाई यहाँबाट के भन्न चाहन्छु भने अछाम बनाउनको लागि मैले एजेन्डा भन्दा पनि हामी कहाँनिर चुकिरहेका छौँ भने हामी एजेन्डा दिन्छौँ, हामी भाषण दिन्छौँ, हामी जनताको घर घरमा जान्छौँ, हामी आश्वासन दिन्छौँ, तर कार्यान्वयन गर्दैनौँ। म एजेन्डा भन्दा पनि म कार्यान्वयन गरेर देखाउँछु। अछामी जनताका जुन मर्म, जुन भावना, जो चाहिँ वास्तवमा अछामका जनताले पाउनुपर्ने चिज हुन्, ती चिज चाहिँ म त्यो सदनमा पुग्यो भने, मलाई चाहिँ अछामी जनताले जितायो भने म चाहिँ जनतालाई एजेन्डा सुनाएर होइन, ती एजेन्डा कार्यान्वयन गरेर चाहिँ अगाडि बढाउँछु।
कार्यान्वयन गर्ने एजेन्डा पनि होला नि त तपाईँसँग।
एजेन्डा म भन्दैछु, आउँदैछु। स्वास्थ्य, शिक्षा, रोजगार, स्वास्थ्य, खानेपानी, सडक, जुन जुन प्रमुख जनताले चाहेका माग हुन्, ती एजेन्डा, ती मागहरू चाहिँ म पहिलो चाहिँ मेरो प्राथमिकतामा राखेर म चाहिँ अगाडि बढाउनेछु। ती चाहिँ जनतालाई कहाँबाट कसरी हुन्छ त्यो विषयमा चाहिँ हामीले तय गरेका छौँ। सदनमा यहाँ चाहिँ कस्तो छ भने तपाईँको हिजो अस्तिको दिनमा पनि सुनाएकै हुन्, अहिलेसम्म 2064 सालभन्दा यता अछामी जनताले चारवटा नेतालाई सदनमा पुर्याएकै तपाईँ हामीले देखेकै छौँ। उहाँहरूले पनि एजेन्डा भन्नुभएको थियो। वास्तवमा अछामलाई एक नम्बर गरिबको मुखमा पुर्याउनमा उहाँहरू सफल हुनुभयो। यसको लागि शुभकामना दिनु पर्यो भन्न पनि चाहन्छु। के योभन्दा ठुलो दुर्गतिको
यसमा शुभकामना नदिउँ, यसमा शुभ गरिबको सूचीमा पुर्याउनु भयो, यसमा शुभकामना नदिउँ।
अब
अरू एजेन्डा जस्तै गाउँमा जाँदाखेरि तपाईँले प्रत्यक्ष रूपमा जनतासँग भेट्दाखेरि उहाँको चाहिँ प्रतिक्रिया के पाउनुभयो, छोटो रूपमा बताइदिनुहोस् न यो कुरा पनि।
मैले चाहिँ तपाईँको उहाँहरूले त्यही भन्नुहुन्छ, हामीलाई चाहिँ यो यो गर्छु, यसरी जान्छु, हाम्रो गाउँमा बाटो छैन, बाटो खानेपानी छैन, होइन, शिक्षा र स्वास्थ्य यस्तो छ, बसाइसराई यस्तो छ, यो विषयमा चाहिँ एकदम नेताहरूले चाहिँ यस्तो यस्तो भन्नुहुन्छ, फेरि तपाईँले पनि यही गर्नुहुन्न भन्ने चाहिँ आधार चाहिँ के छ भन्नुहुन्छ। मैले उहाँलाई भन्छु, म छुट्टै आकाशबाट आएको मान्छे होइन, यही अछामी जनता हुँ। यो विषयमा तपाईँहरूका गुनासा र मेरा पनि गुनासा भएको कारणले यो घर दैलोमा तपाईँहरूको आँगनमा म जतिको एकजना युवा आएको छु, म यसलाई उहाँहरूको भन्दा फरक तरिकाले यो टेक्नोलोजीको जमानामा हामीले कसरी जानुपर्छ, यो अछामलाई चाहिँ अछाम बनाउनको लागि, यो अछामलाई चाहिँ त्यो सदनसम्म पुर्याउनको लागि तपाईँको छोरो, तपाईँको भाइ प्रकाश रावल तपाईँको घर आँगनमा आएको छ। म चाहिँ यी कुराहरूलाई अगाडि लिएर जान्छु। एउटा सुखी र समृद्ध अछाम बनाउनको लागि म चाहिँ यहाँसम्म आएको छु भनेर चाहिँ अगाडि बढिरहेको छु।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु उज्यालो नेपाल पार्टीका उम्मेद्वार राजेश रावल प्रकाशज्यू। उहाँसँगै नेकपा माओवादीका उम्मेद्वार शेरबहादुर विश्वकर्माज्यू हुनुहुन्छ। यसभन्दा अघिका निर्वाचन यही संसदीय व्यवस्था रहेसम्म हामी निर्वाचनमा भाग लिँदैनौँ, चुनावमा जाँदैनौँ भन्नुहुन्थ्यो, तर अहिले चुनावमा उभिनु भएको छ। तपाईँसँग एजेन्डा के छ? तपाईँलाई अछामी जनताले किन मत दिने?
धन्यवाद। मेरो यसपटकको निर्वाचनको सन्दर्भमा मेरा केही एजेन्डाहरू छन् र त्यसको दुईटा खण्डहरू छन् र त्योभन्दा अघि यो संसदीय निर्वाचन हो, प्रतिनिधि सभाको निर्वाचन हो, यो स्थानीय तह र ओडाको निर्वाचन चाहिँ होइन। र म प्रारम्भमा यहाँहरूलाई के अपिल गर्न चाहन्छु भने वास्तवमा हाम्रो निर्वाचन, यो आम निर्वाचन 2084 सालमा हुनुपर्ने हो र यो करिब करिब 2082 मै हुँदैछ। र यसलाई मैले के भनेको छु भने एउटा बच्चा जन्मिनका लागि, स्वस्थ बच्चा जन्मिनका लागि हामीलाई चाहिँ 9-10 महिना जति आमाले गर्भधारण गर्नुपर्छ। तर कहिलेकाहीँ अपवादको रूपमा कुनै कुनै बच्चा 6 महिना 7 महिनामा पनि जन्मिन्छ र त्यो कहिलेकाहीँ बाँच्छ पनि, कहिलेकाहीँ मर्छ पनि, है त। र अहिले जो 84मा हुनुपर्ने निर्वाचन हो त्यो 82मा हुने कुरालाई पनि मैले त्यसरी नै अर्थ्याएको छु। यसलाई म एउटा दुर्घटनाको नकारात्मक बिम्ब र उदाहरणको रूपमा पेश गर्न चाहन्छु। मलाई लाग्छ चुनाव त 84मा हुनुपर्थ्यो र यो दुर्घटना कसरी भयो, के कारणले भयो, यो सबै कुराको बारेमा यहाँहरू जानकार हुनुहुन्छ। मैले सुरुमा यो कुरा राखेँ। दोस्रो कुरा, मेरा सहयोद्धा सहकर्मी चुनावको एउटा लोकतान्त्रिक प्रतिस्पर्धामा उत्रिनुभएका अन्य उम्मेद्वारज्यूहरूप्रति मेरो कुनै पनि कटाक्ष र प्रश्न छैन र खालि यति मात्रै छ कि मेरा एजेन्डा के छन् र जनताको बिचमा चाहिँ हामी कसरी जानुपर्छ भनेर म आफ्नो कुरातिर मात्रै आफ्नो चुनावी अभियानमा छु। म दोस्रो कुरा यहाँहरूलाई यो कुरा स्पष्ट गर्न चाहन्छु। र तेस्रो कुरा, अहिले मुलुकले जुन खालको आर्थिक सङ्कट बेहोरेको छ, आज म जुन जुन गाउँमा गएँ त्यहाँ युवाहरू पाउन गाह्रो छ। भन्नुको अर्थ हाम्रा जनताहरू, नागरिकहरू चाहिँ नि गाउँमा बस्न सक्ने स्थिति छैन। उनीहरू आफ्ना श्रीमतीसँग, केटाकेटीसँग, बुढा आमा बाउसँग घरमा बस्ने रहर नभएर उनीहरू विदेश गएका होइनन्। यो हाम्रो मुलुकको आर्थिक सङ्कटको क्लाइमेक्स कहाँ पुगेको छ भन्ने कुराको एउटा भरपर्दो तथ्य हो। आज हाम्रो देशमा हरेक गणतन्त्र आउनुभन्दा पहिले प्रत्येक नेपालीहरूको टाउकोमा 13,000 प्रति व्यक्ति सार्वजनिक ऋण थियो, अहिले त्यो 93,000 पुगेको छ। म यसलाई के ठान्छु भने हाम्रो टाउकोमा सार्वजनिक ऋण बढ्दै जानु भनेको यो हाम्रो नकारात्मक दुर्गतिको अर्को उदाहरण हो। हामी आज राष्ट्रिय स्वाधीनताका दृष्टिकोणबाट हेऱ्यौँ भने नेपाल आज यस्तो परिस्थितिमा छ, भूराजनीतिक दाउपेचको खतरा यसरी मडारिएको छ कि मानौ नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, यहाँको स्वाधीनताको रक्षा हुन्छ कि हुँदैन। कतै नेपाल निकट भविष्यमा युक्रेन जस्तो अथवा अर्को कुनै फेलियर कन्ट्रीको रूपमा यो अगाडि जाने त होइन, हामी सबैलाई चिन्ता पनि छ। त्यस कारणले मेरो पहिलो कुरा चाहिँ नि के हो भने आज यो मुलुकले जुन खालको असहजताको अनुभूति गरेको छ यसलाई सही निकास दिने हो भने नम्बर 1 राष्ट्रिय राजनीतिका लागि मेरो एजेन्डा भनेको संविधानको संशोधन र पुनर्लेखन हो। र संविधानको संशोधन र पुनर्लेखनतिर हामी संसदमा प्रवेश गरेर त्यो कार्यभार पुरा गर्नका लागि प्रयत्न गर्नेछौँ। र त्यस क्रममा तपाईँले देख्नुभएको छ हरेक सरकार 6 महिनामा 8 महिनामा परिवर्तन हुँदै जाँदा हाम्रा कैयौँ योजनाहरू, विकासका योजनाहरूमा त्यसको गम्भीर नकारात्मक असर पुगेको छ। त्यसलाई स्थायित्वको रूपमा हल गर्नका लागि कमसेकम प्रत्यक्ष निर्वाचित कार्यकारी हो त्यसमा चाहिन्छ भन्ने हाम्रो एउटा कुरा छ। दोस्रो कुरा, आज हाम्रो संविधानले र कानुनले समानुपातिक प्रतिनिधित्व भनेर सैद्धान्तिक रूपमा स्वीकार गरेको भए पनि तपाईँले कार्यान्वयनमा हेर्नुहोस्, अहिलेको क्याबिनेटमा हेर्नुहोस्, अहिलेको चाहिँ स्थानीय तहमा हेर्नुहोस्, हरेक राज्यका निजामती, फौजी प्रशासन र हरेक राजनीतिक नियुक्तिमा तपाईँले हेर्नुभयो भने महिला, दलित लगायत सीमान्तकृत दाजुभाइहरूको समानुपातिक प्रतिनिधित्व छैन, कहीँ पनि छैन। त्यो खालि चाहिँ नि एउटा कागजी कुरामा सीमित भएको छ। त्यसकारणले हामी पूर्ण समानुपातिक निर्वाचन प्रणाली चाहन्छौँ। म दोस्रो कुरा यो राख्न चाहेँ। तेस्रो कुरा, पछिल्लो पटक जेनजी विद्रोहको रूपमा जुन एक प्रकारको परिघटना हाम्रो मुलुकले सामना गर्यो, यसको एउटा प्रमुख मुद्दा भनेको आज नेपालले भोगिरहेको भ्रष्टाचारको मुद्दा हो। त्यो भ्रष्टाचार भन्ने चिज कुनै व्यक्तिको दोष वा कमजोरीको कारणले हुने चिज होइन। यसमा हामी सैद्धान्तिक रूपमा पनि स्पष्ट हुनुपर्छ। हाम्रो भ्रष्टाचारको प्रमुख कारण राज्यको सामाजिक आर्थिक संरचनागत कारणले मुलुकले भ्रष्टाचार गरेको छ। म तपाईँलाई स्मरण गराउन चाहन्छु, कुनै बेला नेपाली कङ्ग्रेसका आदरणीय नेता डाक्टर शशाङ्क कोइरालाले एउटा टेलिभिजनको अन्तर्वार्तामा भन्नुभएको थियो, मैले चुनाव लड्दै गर्दा मेरो 7 करोड खर्च भयो भनेर उहाँले सार्वजनिक रूपमा बोल्नुभएको थियो। भन्नुको तात्पर्य के हो भने हाम्रो निर्वाचन प्रणालीमा रहेको कमजोरीको कारणले पनि कैयौँ विकृतिहरू उत्पन्न भएका छन्। यसका लागि पनि संविधान र कानुनमा परिमार्जन जरुरी छ। र म त्यत्तिकै मात्रामा के देख्छु भने दाजुभाइहरू, आज मुलुकले जुन खालको चाहिँ नि जेनजी विद्रोह पछिको परिस्थिति जो सामना गरेको छ, यसलाई एउटा लयमा लैजानका लागि हामीलाई संविधानको पुनर्लेखन संशोधन अनिवार्य छ। मैले केन्द्रीय स्तरमा यी दुई तीनवटा मेजर कुरा गर्न चाहेँ। र स्थानीय स्तरमा के हो त भन्दाखेरि हामी प्रश्न हुनैपर्छ। आज चुनावमा भोट माग्ने नाममा म धेरै सस्ता कुरा गर्ने पक्षमा छैन र ठुला कुरा गर्ने पक्षमा पनि छैन। म निकै साना साना र कमसल मानिएका कुराहरूबाट हाम्रो यात्रा प्रारम्भ गरिनुपर्छ भन्ने कुरामा विश्वास गर्छु। एउटा सांसद, कुनै पनि सांसदले हाम्रो नेपालको संविधान र प्रचलित कानुनले दिएको जिम्मेदारी के हो? के वडा अध्यक्षले गर्ने काम पनि सांसदले गर्नुपर्ने हो? के गाउँपालिकाको मेयर अध्यक्षले गर्नुपर्ने काम पनि सांसदलाई गर्ने भनिएको छ? विकास निर्माणकै कुरा गर्ने हो भने अवश्य पनि सांसदले नेपालको बजेट निर्माणमा, अर्थमन्त्रीले लिएर आउने नीति तथा कार्यक्रममा उसले कैयौँ सैद्धान्तिक वैचारिक बहस गर्न सक्छ। तर कुनै पनि सांसदलाई हाम्रो संविधानले, हाम्रो कानुनले उसलाई कुनै कार्यालय दिएको छैन, कुनै बजेट चलाउने कुनै छुट्टै संयन्त्र दिएको छैन। तर हामी जनताको बिचमा जाँदाखेरि अनेक कुराहरू गरेर जान्छौँ।
अब 1 मिनट मात्रै छ है सर तपाईँको।
त्यसकारणले दाजुभाइहरू, मेरो एउटै कुरा चाहिँ नि के हो भने, हो हामी अछामका कैयौँ कुराहरू हामीले देखेका छौँ, भोगेका छौँ। अछामी जनताका कथाहरू मैले देखेको छु र म आफै त्यो भोगेर आएको पृष्ठभूमिबाट आएको एउटा सामान्य कार्यकर्ता भएको हुनाले पनि अवश्य पनि जनताका हाम्रा स्थानीय मुद्दाहरू हाम्रो केन्द्रीय राजनीतिसँग जोडिन्छन् र सांसदले गर्नुपर्ने जुन काम हो त्यो कामलाई चाहिँ कुशलतापूर्वक पुरा गर्ने मेरो प्रमुख प्रतिबद्धता छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु नेकपा माओवादीका उम्मेद्वार शेरबहादुर विश्वकर्माज्यू, सँगै नेपाल मजदुर किसान पार्टीका जिल्ला अध्यक्ष झङ्करबहादुर साईज्यू हुनुहुन्छ। झङ्करबहादुर साईज्यू, तपाईँ जति पनि अहिलेसम्मका प्रतिनिधि सभाका निर्वाचन भएका छन् 64 यताका, तपाईँ हरेक निर्वाचनमा उभिनु भएको छ, तपाईँका एजेन्डा पनि प्रस्तुत गर्नु भएको छ, तपाईँहरू पनि तपाईँहरूले अपेक्षा गरे अनुसारको मत परिणाम आउँदैन, एजेन्डा राम्रा छन्, तर तपाईँले जनतालाई बुझाउन नसक्नु भएको हो कि जनताले तपाईँलाई नबुझेको हो? खासमा कुरा के हो?
धन्यवाद। असाध्यै मार्मिक प्रश्न सोध्नुभएको छ। नेपाल मजदुर किसान पार्टीले चुनावलाई जनताको चेतना नाप्ने ब्यारोमिटरका रूपमा लिन्छौँ हामी। हामीले चाहेको चुनावबाट नै समाजवाद आउँछ भन्ने कुरामा हामी विश्वास गर्दैनौँ। चुनावलाई उपयोग गरेर, चुनाव भनेको एउटा विश्वविद्यालय पनि हो, यसलाई उपयोग गरेर जनतालाई राजनीतिक रूपले सचेत र वर्गीय रूपले सङ्गठित गर्दै यो एउटा शिक्षा दिने एउटा माध्यम पनि हो। यो माध्यममा नेपाल मजदुर किसान पार्टीको कमजोरी हुन सक्छ, त्यसमा दुई मत छैन। तर नेपाल मजदुर किसान पार्टीले आजसम्म लिएका देश बनाउने एजेन्डा म तपाईहरूलाई सरसर्ती प्रस्तुत गर्छु।
4 मिनटभित्र है सर तपाईँलाई।
ल, धन्यवाद। पहिलो कुरा, हामीले सार्वजनिक कार्यक्रममा यसरी बसिरहँदा अछाम जिल्लामा आज पनि ठुलो किसानको समस्या देखिरहेका छौँ हामीले, हैन? अहिले हामीले उठाइरहेको एउटा पालिका एउटा चिस्यान घर हुनुपर्छ भनेर भनिरहेका छौँ। यो किन भनिरहेका छौँ भने यहाँ किसानहरूले उत्पादन गर्नुहुन्छ, तर त्यसको बजारीकरणको आज ठुलो समस्या छ। त्यही समस्याकै कारणले गर्दा धेरै किसान दाजुभाइहरूले के अरे व्यवसायी रूपमा तरकारी खेती गर्न, व्यवसायी रूपमा कृषि गर्न आज के अरे किसान दाजुभाइहरूमा अलिकति आत्मग्लानि भइरहेको छ, उहाँहरूलाई नैराश्यपन आइरहेको छ।
र किसान दाजुभाइका निम्ति उहाँहरूले उत्पादन गरेको कुरा हामीले कम्तीमा 2-3 महिना मात्रै स्टोर गर्न सक्ने हो भने किसान दाजुभाइको जीवनस्तर वृद्धि हुन्छ, उहाँको आर्थिक स्थिति फेरबदल हुन्छ भनेरै हामीले एउटा पालिका एउटा चिस्यान घरको नीति ल्याएका छौँ। अर्को कुरा, आज जङ्गली जनावरले विशेष गरी अछाम जिल्लामा त्यो ठुलो समस्या छ अहिले जङ्गली जनावरकै कारणले गर्दा किसानले खेती लगाउँछन् तर खेती खान पाउँदैनौँ र 3 महिना पनि पुग्दैन आज, हैन? त्यसैले अब यो जङ्गली जनावरलाई नियन्त्रण गर्ने उपाय के छन् त? यो कुरा के अरे संसदमा नेपाल मजदुर किसान पार्टीका के अरे निर्वाचित भएपछि नि, नेपाल मजदुर किसान पार्टीका सांसदहरू निर्वाचित भएपछि नि यसको हामी नीति बनाउँछौँ। यसको के छ, अहिले बिमाको कुरा पनि उठिरहेको छ तर आजसम्म त्यो कार्यान्वयनमा अगाडि बढिरहेको छैन। अर्को कुरा, नेपाली युवा, अघि यो अहिले अछाम जिल्लाको सायद देशकै समस्या हो, अछामको पनि त्यो समस्या देखिरहेको छ। आज नेपाली युवाहरू दैनिक खाडी मुलुकमा 2600को दरले उडिरहेका छन् आज युवाहरू, होइन? आज देशमा के अरे अछाम जिल्लामै पनि 3वटा पालिका यसो चुनावी घर दैलो गरिरहँदा आज जिउँदाको जन्ती मर्दाको मलामी युवाहरू नपाउने अवस्था भइरहेको छ। किन भन्दा आज युवालाई स्वदेशमै रोजगारीको ग्यारेन्टी बन्ने नीति संसदमा आजसम्म शासन सत्तामा जानेहरूले बनाउन सकेनन्। अब नेपाल मजदुर किसान पार्टीका सांसदहरूलाई यदि तपाईँको अमूल्य भोट मादल चिन्हमा मतदान भयो भने के अरे युवाहरूलाई स्वदेशमै रोजगारीको ग्यारेन्टीको नीति बनाउँछौँ हामी संसदमा पुगेर, यो कुरा भन्न चाहन्छौँ। अर्को कुरा, आज गरिबका छोराछोरीले उच्च शिक्षा पढ्न आज वञ्चित छन्। उच्च शिक्षा पैसा उनीहरूलाई मात्रै पढिरहेका छन्, गरिबका छोराछोरी उच्च शिक्षा पढ्नबाट वञ्चित छन्। त्यसैले अबको संविधान संशोधन गरेर पनि उच्च शिक्षालाई निशुल्क र अनिवार्य बनाउनु पर्छ भन्ने त्यो नीति नेपाल मजदुर किसान पार्टीको छ। अर्को कुरा, आज देशघाती सन्धि सम्झौताले देश बर्बाद भएको छ। नेपालमा पञ्चायत यता जति पनि शासन सत्तामा गए ती शासन सत्तामा जानेहरूले नेपालका एक एक नदी नालाहरू भारतको कब्जामा के अरे पार्दै गए, चाहे त्यो कर्णाली होस्, चाहे महाकाली होस्, चाहे टनकपुर होस्, चाहे तिला 1 होस्, चाहे तिला 2 होस्, चाहे फुकोट कर्णाली होस्, यी असमान सन्धि सम्झौताको कारणले गर्दा नेपालको स्रोत भारतले कब्जा गरिरहेको छ। यी सन्धि सम्झौता खारेज गर्न हामी संसदमा गएपछि यो नीति बनाउँछौँ। अर्को कुरा, आज देश यो बर्बादी दिशामा आउनुको कारण देशघाती एमसिसी सम्झौताको कारण पनि हो। एमसिसी सम्झौताकै कारणले गर्दा भाद्र 24 गते नेपालमा पहिलो असर देखिएको छ। यो एमसिसी सम्झौता अमेरिकाको नीति र कानुन पालना गर्नुपर्ने एमसिसी सम्झौता हामी संसदमा पुगेर यो सम्झौता खारेज गर्ने नीति बनाउँछौँ। अर्को कुरा, नेपालमा अहिले पनि के अरे 60.3% मान्छे कृषि पेसामा छन्, तर आज नेपालमा मल कारखाना छैन। हामीले अहिलेसम्म शासन सत्तामा जानेहरूले एउटा मल कारखानासम्म स्थापना गर्न सकेनन्। हामी संसदमा पुगेपछि नि के अरे मल कारखाना स्थापना गर्ने त्यो नीति बनाउने हाम्रो अनिवार्य छ। त्यसबारे प्रत्येक युवालाई आज सैनिक तालिमको बन्दोबस्त दिन आवश्यक छ। अस्ति भेनेजुएलाको कुरा पनि तपाईँहरूले अहिले सुन्नुभयो होला। आज के अरे हरेक 18 वर्ष पुगेको यदि सैनिक तालिम नदिने हो भने देश भोलिको देशको सार्वभौमता जोगिनेवाला छैन।
30 सेकेन्ड बाँकी छ सर तपाईँ।
देशमा सेना पुलिसले मात्रै के अरे देश जोगाउँछन् भन्ने कुरा यदि हामीले विश्वास गर्यौँ भने त्यो एकदमै हामीमा अपरिपक्व हुन्छ। त्यसैले हरेक 18 वर्ष पुगेको हरेक नागरिकले सैनिक तालिमको बन्दोबस्त दिने त्यो नीति हामी बनाउँछौँ। अनि भ्रष्टाचारीलाई अहिलेसम्म आज देश ठुलो सबैभन्दा ठुलो खाल्डोमा परेको त्यही भ्रष्टाचारकै कारण हो। हामीले अब संसदमा संविधान संशोधन गरेर पनि भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिने कानुन बनाउनु पर्छ, त्यो नीतिमा हामी तयार छौँ।
हस् हस्, धेरै धेरै धन्यवाद। तपाईँको 5 मिनट, ठिक 5 मिनट पुगेको छ। जङ्कर शाहीज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो एजेन्डा राखिसक्नु भएको छ। त्यसभन्दा पछाडि पछि सहभागीहरू तपाईँलाई प्रश्न गर्छन्। यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार मिनबहादुर शाहीज्यू, तपाईँ पनि निरन्तर रूपमा चुनावमा त घुमिरहनु भएको छ, तर पनि तपाईँको पार्टीलाई अछामी जनताले पत्याइरहेका छैनन्। अनि यसपालिको एजेन्डा के छ तपाईँसँग? पुरानो 2079 छ कि फेरि नयाँ छ, के छ तपाईँसँग एजेन्डा?
धन्यवाद थापाजी। यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र यो देशको एउटा यस्तो पार्टी हो जसको स्पष्ट विचार छ, स्पष्ट उद्देश्य छ, स्पष्ट लक्ष्य छ। देशमा जति पनि राजनीतिक दलहरू अहिले छन्, विद्यमान राजनीतिक दलहरू सबै एक ठाउँमा छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र एउटा वैचारिक रूपमा अहिले एक्लो बृहस्पति जस्तो यो देशमा छ। एजेन्डाको कुरा गर्नुभयो, हामीले प्रष्ट रूपमा भनेका छौँ, सम्पूर्ण राजनीतिक पार्टी, सम्पूर्ण जनता सबैको कुरा सुन्दाखेरि देश बिरामी भयो, थला पर्यो, देश चाहिँ धेरै ठुलो चाहिँ ऋणको खाल्डोमा गयो, देशमा धेरै ठुलो चाहिँ जेनजी विद्रोह भयो भन्नेमा सबै सहमत हुनुहुन्छ। तर यसको चाहिँ जड के हो, कहाँबाट यो बिराम लाग्यो, यसको उपचार कसरी गर्नुपर्छ भन्नेमा कोही पनि पुगेको देखिँदैन। त्यसो भएको हुनाले हामीले के भनेका छौँ भने, हामीले भनेका छौँ अभिभावकको रूपमा यो देशमा राष्ट्र संस्था हुनुपर्छ भनेर हाम्रो पार्टीको घोषणापत्रमा पनि छ, हाम्रो उद्देश्य पनि त्यो छ। त्यसै गरेर सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र हामीले भनेका छौँ। त्यो हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हाम्रो पार्टीको मूल एजेन्डै हो। त्यसको पछाडि हामीले प्रदेशको खारेजी भनेका छौँ, किनभने आज तपाईँले यो देशमा जति चाहिँ यो रोग बल्झिएको छ, यो रोगको मुख्य कारण भनेको एउटा यो प्रदेशको संरचना पनि हो। हामीले बलिलो स्थानीय तह र एउटा केन्द्र र एउटा स्थानीय तह, दुई तहको सरकार यो देशमा भयो भने इनफ हुन्छ भनेर भनेका छौँ। किनभने प्रदेश कसरी रोगको एउटा कारण भएको छ भने अहिले यो हाम्रो पञ्चदेव विनायक नगरपालिकाको कार्यालयको प्राङ्गणमा छौँ। यो नगरपालिकामा अहिले चाहिँ मेरो ख्यालमा 50 करोड, 60 करोड, 70 करोडभन्दा बढी यहाँ विकासको बजेट आइरहेको छैन। त्यो पनि विभिन्न शीर्षकमा खर्च हुन्छ। यदि यो प्रदेश खारेज हुन बित्तिकै यही नगरपालिकाको भवनमा 500 करोडभन्दा बढी पैसा हाल्न सकिन्छ। त्यो बेफुजुल रूपमा जुन खर्च भएको पैसा छ, राष्ट्रमाथि जुन ऋण थुपरिरहेको छ, त्यो पैसा चाहिने जनताको घरमा आउँछ। त्यसो भएको हुनाले हामीले प्रदेश खारेजीको कुरा गरेका छौँ, हामीले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा गरेका छौँ, हामीले भ्रष्टाचारको अन्त्यको कुरा गरेका छौँ। यी सम्पूर्ण कुराहरू मुख्य मुख्य हाम्रो चाहिँ पार्टीको एजेन्डा भयो, होइन? त्यसको साथसाथै अब अछाम बनाउने कुरादेखि लिएर यहाँको चाहिँ विकास निर्माणमा तपाईँको विचार के छ भनेर सोध्नुहुन्छ भने यो सिम्पल कुरा छ। हेर्नुहोस्, यहाँको जनताहरूलाई हामीलाई चाहिँ यो स्विजरल्यान्ड पनि बनाउन खोजिएको होइन, यो अमेरिका पनि बनाउन खोजिएको होइन, अछामलाई अछामै बनाउने हो।
अछामलाई अछामै बनाउनु छ, सुन्दर अछाम।
यहाँका जनतालाई घर घरमा बत्ती पुगोस्, घर घरमा पिच रोड पुगोस्, स्वास्थ्यको अवस्था राम्रो होस्, होइन, अब शिक्षाको अवस्था राम्रो होस्, बत्ती, शिक्षा, स्वास्थ्य यो सम्पूर्ण कुरा भयो भने करिब करिब ग्रामीण सडक अहिले अधिकांश वडामा पुगिसकेको छ। धुलाम्बे छ, हिलाम्बे छ, होइन? अब सरर यो पिच बनाउन सकिएको भए, होइन, बत्ती घर घरमा जोड्न सकिएको भए, यो यहाँको चाहिने कृषिमा अलिकता आधुनिक किसिमको कृषि चाहिँ जुन ठाउँमा जे फल्छ त्यही फलाएर यहाँको चाहिने जनतामा कृषिमा निर्भर गराउन सकिएको भए हाम्रो यहाँबाट माइग्रेट हुने चाहिँ जुन दाजुभाइहरू छन् उनीहरू पनि रोकिन्थे, हाम्रो यो क्षेत्र पनि भौगोलिक रूपमा पनि राम्रो देखिन्थ्यो। त्यसो भएको हुनाले मैले भन्न खोजेको के हो भने मूल अहिले जडो जुन रोग चाहिँ यो देशमा लागेको छ, बार्खाको खोलमा बाघ आएर बसे जस्तो भइसकेको छ। हेर्नुहोस्, यति बुझ्दा बुझ्दै पनि अझ यहाँका अधिकांश राजनीतिक दलहरू बोल्दैनन्, तपाईँहरू मिडियाको साथीहरू बोल्नुहुन्न, यहाँका शिक्षक विद्यार्थीहरू बोल्नुहुन्न, होइन, बोल्नुहुन्न।
बोल, हामी बोलिरहेको छौँ, निरन्तर खबरदारी छ हाम्रो।
तर मुख्य कुरा चाहिँ कसरी यो नेपाल अहिले यो अवस्थामा पुग्यो, विदेशीहरूको चाहिँ हस्तक्षेप यति बढेर गएको छ।
30 सेकेन्ड बाँकी तपाईँको।
हिजो र अस्ति मात्र अमेरिकाको प्रमुख सेनाको प्रमुख आएर देशमा 2-3 दिन बसेर गएको छ। उनीहरू चाहिँ यस्तो गर उस्तो गर, यो सार्वभौम एउटा राष्ट्रमा उनीहरू निर्देशन दिने वाला भएका छन्।
हस्
त्यसो भएको हुनाले यसलाई सम्पूर्ण रूपमा रोक्नको लागि मैले भनेको छु, ढिलो चाँडो राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डामा यो देश आउनेछ। यही एजेन्डाले मात्रै हामीले फेरि कसै दललाई, कसै राजनीतिक दललाई पर गर्नुपर्छ र यो राप्रपाको एजेन्डा मात्रै स्थापित गर्नुपर्छ भने होइन, सम्पूर्ण राजनीतिक दलसहित नवीन समझदारी हामीले भनेका छौँ। यो संविधान कामै गर्न सक्यौँ भने यो देश रहन्छ, नभए अवस्था गाह्रो छ।
हस्, हुन्छ हुन्छ सर, हस्, तपाईँलाई धन्यवाद, तपाईँको समय पुरा भयो। हस्, धेरै धेरै धन्यवाद। राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार मिनबहादुर शाहीज्यू, यहाँ नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार बलबहादुर कुँवरज्यू हुनुहुन्छ। बलबहादुर कुँवरज्यू, यसभन्दा अगाडिका दुईवटा निर्वाचन तपाईँले नेपाली कङ्ग्रेसको पार्टीकोबाट प्रतिनिधित्व गर्दै सामना गर्नुभयो। अहिले तपाईँ नेपाली कम्युनिस्ट पार्टीबाट प्रतिनिधित्व गर्दै क्षेत्र नम्बर 2 को उम्मेद्वार हुनुहुन्छ। तपाईँको एजेन्डा काङ्ग्रेस छँदाखेरिकै त्यसलाई निरन्तरता दिनुभएको छ कि केही फरक छ, यो बताइदिनुहोस् न।
धन्यवाद थापाजी। सरोकार मञ्च अछाम अध्यक्षज्यू, उम्मेद्वार साथीहरू, यहाँ उपस्थित महानुभावहरू, प्रसन्न यो के अरे अछामको मिडिया मार्फत मैले सधैँ प्रस्तुत गर्ने गरेको छु र 2070 सालको आम निर्वाचनमा मैले एउटा अछामको परिकल्पना भनेर एउटा एजेन्डा प्रस्तुत गरेको थिएँ। अहिले पनि म त्यही एजेन्डामा छु। त्यो एजेन्डा भनेको अछाम जिल्लामा बढ्दो बसाइसराईलाई कसरी कम गर्ने र अछाम जिल्लालाई कसरी समृद्ध अछाम बनाउने, अछाम जिल्लाको विकास निर्माणलाई कसरी द्रुत गतिमा अगाडि बढाउने, मेरो एजेन्डा यसैमा केन्द्रित छ। मैले चाहन्छु अछाम जिल्लालाई नेपाल सरकारले एउटा अछाम जिल्लाको विशेष गरी 2 नम्बर निर्वाचन क्षेत्रलाई कृषि पकेट एरियाको घोषणा गरेर यहाँ उत्पादन भएका वस्तुहरूलाई सजिलैसँग कैलाली, सुर्खेत र कञ्चनपुरसम्म पुर्याउनका लागि कर्णाली र सेतीका विभिन्न ठाउँहरूमा पक्की पुल बनाएर यहाँ उत्पादित वस्तुहरू निर्यात गर्न जरुरी छ, जसले गर्दा रोजीरोटीको व्यवस्था हुन्छ भन्ने मलाई लागेको छ। त्यति मात्रै नभएर अछाम जिल्लाको विकास निर्माणमा अछाम जिल्ला अत्यन्तै उर्वरा भूमि भएको जिल्ला हो। अछाम जिल्लाको तामकोटदेखि लिएर यता पञ्चदेवल बिनायकका माथि लेकाली ठाउँहरूमा स्याउ खेती र आलु खेतीको अत्यन्तै उर्वरा भूमि छ। ती उर्वरा भूमिमा किसानहरूलाई एउटा अनुदानको व्यवस्था गरेर त्यहाँ स्याउ खेतीको व्यवस्था गर्न उपयुक्त छ। र त्यस्तै गरेर हाम्रो कमल बजार नगरपालिकाको हात्तीमाझको माथि लेखाली भेगमा टिमुर खेती, तरकारी खेती हुन जरुरी छ र त्यहाँ सानसाना खालका पोखरी पनि अहिले नभइरहेको अवस्था छ। यी बनाउनका लागि हामीले नेपाल सरकारसँग र स्थानीय सरकारसँग समन्वय गरेर यी क्षेत्रहरूलाई एउटा तरकारी पकेट एरियाको रूपमा जिल्लाले पनि विशेष छनौट गरेर, यहाँका स्थानीय सरकारले पनि विशेष छनौट गरेर यी क्षेत्रहरूलाई विकासका लागि अगाडि बढाउनुपर्छ, तरकारी खेती लगाउनुपर्छ भन्ने मेरो मान्यता छ।
सामान्य बिउ पनि नपाउने किसानहरूले यस्तो खालको चाहिँ तपाईँले जुन योजना सुनाउनु भएको छ पत्याइदिनु पर्ने हो।
एकदम एकदम यो हामीले नपत्याउने कुरै छैन। तपाईँ मेहनत गर्नुहोस्, कोसिस गर्नुहोस्, योजना बनाउनुहोस्, यो नहुने भन्ने कुरा केही पनि छैन। सबै कुरा गर्न सकिन्छ। मेहनत गरौँ, आज नहोला भोलि हुन सक्छ। त्यस्तै यातायातको कुरा, यातायात पनि हाम्रा प्रत्येक स्थानीय तहका सदरमुकामसम्म पुगेका छन्। धेरै टाढा यातायात पुगिरहेको छैन। त्यहाँ दूरसञ्चारको व्यवस्था छैन, त्यहाँ विद्युतीय उपकरणहरू त्यहाँ पुगेको छैन। त्यसलाई कसरी हामीले विस्तार गर्न सकिन्छ, हामी त्यतातिर जानुपर्छ। र शिक्षा नीतिमा हाम्रा स्कुलहरू अलपत्र परेका छन्। स्कुलमा बाउन्डरी छैन, स्कुलमा दुईटा कोठा छ, कक्षा 5 सम्म पढाउनु पर्ने अवस्था प्रत्येक स्कुलमा देखिएको छ। त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यतातिर जान जरुरी छ। एउटा कुरो म अर्को तपाईँलाई भनौँ,
एक मिनट छ हजुर भाइ,
यो कर्णाली के अरे हाम्रो बेतन कर्णाली हाइड्रो पावर, त्यहाँ मौजात जग्गाधनीले मौजात पाएका छैनन्। र अर्को कुरा त्यो मौजातलाई पनि बनाउने अपर कर्णालीलाई कि त त्यसको टुङ्गो लगाउनु पर्यो कि त त्यसलाई के अरे बन्द गर्नु पर्यो, त्यो कम्पनीवालासँग कुरा गर्नुपर्छ। फेरि अर्को कुरा म तपाईँलाई भनौँ, हाम्रै पहलमा मैले मात्रै अस्ति पहल गरेर पर्सि 5 गतेबाट अछामको जङ्गलघाटबाट फेरि को काम सुरु हुँदैछ। त्यो फेरि एक महिनाभित्र त्यहाँ फेरि चल्दैछ र हामीले त्यो फेरि चलाउने प्रयास गरेका छौँ। र अर्को कुरा म सानो कुरा एउटा कुरा मात्र राखेर म बिदा हुन चाहन्छु।
कतिले जस लिने हो त्यो कुरा?
र हामीले बाबिया चौरबाट जङ्गलघाट पुलसम्म यो हाम्रो के अरे यो सुरुङ मार्गको हामीले अवधारणा ल्याएका छौँ। त्यो सिर्फ 5 किलो 8 किलोमिटर मात्र छ। त्यसको अन्वेषण गरेर त्यसको सर्वेक्षण गरेर त्यो गर्न पनि जरुरी छ। र तरकारी खेतीका लागि अछामको यो तुर्माखातको तर तुल्तामा एउटा चिस्यान केन्द्रको आवश्यकता छ र त्यतातिर पनि हाम्रो ध्यान जानेछ भन्ने कुरा राख्दै म भनाइ अन्त गर्न चाहन्छु।
हस् हस् हस्, धन्यवाद।
धन्यवाद।
तपाईँको 5 मिनटको समय पुरा भएको छ र यसै गरी हामीसँग नेपाली कङ्ग्रेस अछामका पार्टी सभापति, निवर्तमान प्रतिनिधि सभाका सदस्य तथा अछाम क्षेत्र नम्बर 2 का उम्मेद्वार पुष्पबहादुर शाहजी हुनुहुन्छ। सभापतिज्यू, मैले तपाईँले 3 वर्षभन्दा अगाडि मङ्गसिनमा भएको यस्तै खुल्ला बहस कार्यक्रममा बोल्नुभएको कुरा बिहान सुने। तपाईँले झन्डै त्यहाँ के भन्नुभएको थियो? समृद्ध अछाम बनाउने मेरो परिकल्पना हो, समृद्ध अछाम बनाउनका लागि मेरो उम्मेदवारी हो भन्नुभएको थियो। र अछाम जिल्लाका सबै 10वटै पालिकामा 10 शैय्याको अस्पताल बनाउने मेरो परिकल्पना हो भन्ने खालको कुरा जोड्नु भएको थियो। ती कति पुरा गर्नुभयो, कति बाँकी छन् र अबको एजेन्डा तपाईँको के छ, यो बताइदिनुहोस् न।
धन्यवाद थापाजी। यो अछाम सरोकार मञ्चका अध्यक्षज्यू, उम्मेदवार साथीहरू र उपस्थित आदरणीय महानुभावहरू, मैले मेरो करिब 2 वर्ष 8 महिनाको कार्यकाल म 2079 सालमा निर्वाचित भइसकेपछि भदौ 23 र 24 गतेको जेनजी आन्दोलन पश्चात 31-32 महिनाको कार्यकाल मेरो रह्यो। यहाँले सोधे जस्तै मैले अछाम जिल्लाको समृद्धिका लागि, स्वास्थ्यका लागि, कृषिका लागि जति पनि प्रतिबद्धता मैले विगतमा गरेको थिएँ, तपाईँले यहाँले भनि पनि हाल्नुभयो। त्यो विषयमा म सर्वप्रथम तपाईँलाई के कुरा भन्न चाहन्छु भने स्वास्थ्य क्षेत्रमा अछाम जिल्लामा अहिलेसम्म जिल्ला अस्पताल जुन छ त्यसको 2034 सालमा त्यसको निर्माण भएको थियो भौतिक पूर्वाधार, अहिलेसम्म त्यो टिनको छानामुनि सञ्चालन भएको अवस्था पहिलो। त त्यो अस्पताललाई भौतिक पूर्वाधारदेखि लिएर सबै किसिमका इक्विपमेन्टहरू चाहिन्छ र अनि त्यसलाई चाहिने सुविधा सम्पन्न अस्पताल अछाम जिल्लालाई बनाउनुपर्छ भन्ने उद्देश्यका साथ मैले तपाईँलाई थाहा छ अहिलेको 10 करोड र प्रस्तावित 50 करोडको बजेट छ। त्यो अब त्यो निर्माणमा अब ठेक्का लाग्छ र यो आर्थिक वर्ष यो आउँदो साउनदेखि ठेक्का लाग्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। र थुप्रै ठाउँमा विगतको सरकारले पनि स्थानीय स्तरमा हरेक पालिकामा एउटा रणनीतिक कार्य सडक र अनि स्वास्थ्यलाई उद्घाटन गरेको तपाईँ हामीलाई थाहा छ। त्यसलाई यो सरकारले निरन्तरता दिने र त्यही अन्तर्गत हामीले जोडेर अनि काम गरेको र मैले विशेष गरेर अछाम जिल्लामा स्वास्थ्य क्षेत्रमा विगतको सरकार, म निर्वाचित हुनुभन्दा त्योभन्दा पूर्वको सरकारले उठाएका कुराहरू एक निर्वाचन क्षेत्र एउटा स्वास्थ्य र सडक भन्ने थियो, त्यो कुरा पनि अहिलेसम्म अधुरो रहेको र त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने कुरा मैले यहाँहरूका बिचमा राखेको कुरा म यहाँहरूका बिचमा भन्न चाहन्छु। अर्को कुरा कृषिलाई पनि हामीले त्यसरी जोडेका छौँ, स्वास्थ्यलाई मैले भनिहालेँ र रोजगारीका कुराहरूलाई पनि हामीले प्रमुख आधार मानेर अगाडि बढाउनुपर्छ भन्ने कुराहरू मैले पटक पटक पनि राखेको छु र बोलेको पनि छु। तपाईँ हामीलाई थाहा छ मैले सदनमा अछाम जिल्लाको विषयमा अधुरा रहेका योजनाहरू तपाईँलाई अछाम दरबारदेखि लिएर मैले अछाम अस्पतालको विषयको कुरा गरिसकेँ। 24-25 सालदेखि 2024-25 सालदेखि उठाएको जङ्गलघाटको मेरै कार्यकालमा त्यो पुलको ठेक्का लाग्यो र त्यो चाहिने काम निर्माण कार्य पनि त्यसको सुरुवात भएको थियो र बिचमा अहिले आएर फेर
सँगै मात्रै जोड्यो कि पहल भयो?
पहलै गरेर मेरै कार्यकालमा ठेक्का भएर सम्झौता गरेर मन्त्री स्तरीय निर्णय गरेर सम्झौता गराएर काम सुरु भएको र त्यहाँ ठेकादार कम्पनी आएर काम गरेको उसको अहिले पनि त्यहाँ छ। र त्यही फेरीलाई पनि जोडेँ मैले, फेरीलाई पनि हामीले चाहिँ नि शिलान्यास गरेर त्यो पुल पक्की पुल नहुनुभन्दा अगाडि त्यो बाटोलाई चाहिँ नि किनभने हाम्रो यहाँदेखि चाहिँ नि गैरीटाँडदेखि पिच बाटो अगाडि बढिसकेको र त्यसपछि जङ्गलसम्म चाहिँ नि जोड्नुपर्छ बाँसगाडादेखि भन्ने विषयमा फेरीको पनि भएको र फेरीको काम हुँदै गर्दा हिजो मात्रै चाहिँ तुर्माखात गाउँपालिकामा एउटा निर्णय भएको छ, ठेकेदार कम्पनी पनि आएको छ र उपभोक्ता र अनि तुर्माखात स्थानीय सरकारका बिचमा हिजो चाहिँ निर्णय भएको छ। अब त्यो फेरीलाई जडान गरेर तुरुन्त 15-20 दिनभित्र फेरि चाहिनेको काम सकिन्छ। एक महिनाभित्र सञ्चालन आउने हिजो मात्रै निर्णय भएको कुरा तपाईँहरूका बिचमा म राख्न चाहन्छु। मेरो खास गरी उद्देश्य भनेको के हो भने मैले अघि पनि तपाईँलाई भने मेरो कार्यकाल एउटा माननीयले गर्न पाउने कार्यकाल त 5 वर्षको हुन्छ नि, त्यो अधुरो रह्यो, अपुरो रह्यो। मैले थालनी गरेका कतिपय योजनाहरूलाई पूर्णता दिनका लागि पनि अहिले मेरो स्पष्ट रूपमा मेरो उम्मेदवारी तपाईँहरूका बिचमा छ भन्ने कुरा म राख्न चाहन्छु।
एक मिनट छ हजुरको।
थुप्रै जस्तो बेतान हाइड्रो पावर, तपाईँ हामीलाई थाहा छ, बेतान हाइड्रो पावर अघि पनि भन्नुभयो र त्यसको 10 करोड मुआब्जाको लागि आइसकेको छ। बेतान हाइड्रो पावर त्यहाँ सञ्चालन हुँदैछ र सबै पूर्वाधारका कुराहरू सम्पन्न भइसकेको कुरा तपाईँहरूका बिचमा म राख्न चाहन्छु। त्यसै गरेर अछाम दरबार 15, 16, 17 वर्षदेखिको थियो। त्यसै गरेर सडक म तपाईँलाई विशेष गरेर भन्न चाहन्छु, हालै मैले 8 करोड रुपियाँ कमल बजारदेखि घोडासेन हुँदै ढकारीसम्म जोड्ने 8 करोड रुपियाँ बजेट विनियोजित गरेको थिएँ। त्यसमा अहिले 1 अर्ब 12 करोडको टेन्डर लाग्दैछ। म तपाईँलाई यहाँ सबैका बिच भन्न चाहन्छु, आउँदो आर्थिक वर्षमै कमल बजारदेखि घोडासन हुँदै ढकारीसम्म कालो पत्रे सडक पनि बन्दैछ। यस्ता थुप्रै योजनाहरू छन्। म पछि प्रश्न गर्यो भने जवाब दिने कुरामा छु। मेरो 31-32 महिनाको कार्यकालमा मैले गरेका काम थुप्रै छन्।
हजुर,
प्रश्नकर्ता साथीहरूले सोध्नु भएछ भने म त्यसको जवाब दिनेछु र थुप्रै यस्ता कामहरू गरेका छु।
हस्
म पछि भन्नेछु।
हस्। अब तपाईँहरूले प्रस्तुत गर्नुभएको जो आफ्नो एजेन्डा छ त्यसमा त अब सहभागिता प्रश्न गर्नु नै हुन्छ एकैछिनमा। तपाईँलाई धेरै धेरै धन्यवाद नेपाली कङ्ग्रेसका उम्मेद्वार पुष्पबहादुर शाहज्यू। अब अन्तमा नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य तथा अछाम क्षेत्र नम्बर 2 का उम्मेद्वार यज्ञबहादुर बोगटीज्यू, तपाईँ 2074 निर्वाचित हुनुभयो र अहिले पनि तपाईँ 2082 फेरि निर्वाचनमा उभिँदै हुनुहुन्छ। यज्ञबहादुर बोगटीज्यूलाई यसपटक अछामी नागरिकले किन मतदान गर्ने?
धन्यवाद। अछाम सरोकारका सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। नेकपा एमालेको उम्मेद्वार यज्ञबहादुर बोगटीलाई अछामी जनताले, विशेष गरिकन 2 नम्बर क्षेत्रका जनताले किन मतदान गर्ने भन्ने विषय धेरै छ, सवालहरू छ। एउटा अहिले संविधानलाई हामीले ट्र्याकमा ल्याउनु छ, अनि कानुनलाई, कानुनी यो मुलुकलाई कानुनी राज्य र कानुनी शासन प्रणालीलाई ठिक दिशामा अगाडि बढाउनु पर्नेछ। नेपालको राष्ट्रियता, राष्ट्रिय अखण्डताको रक्षा गर्नु छ। त्यसका निम्ति पनि नेकपा एमालेको उम्मेद्वार यज्ञ बोगटी चाहिन्छ। र त्यस पछाडि नेपाली जनताको आवश्यकता र नेपाली जनता गरिबीको रेखामुनि छन्, ती गरिबीको रेखामुनि भएका नेपाली जनतालाई उठाउन र हाम्रो अछाम क्षेत्र नम्बर 2 का जनतालाई उठाउनका निम्ति राज्यले 20वटादेखि 30वटा जनताका दैनिक जीवन शैलीहरूमा परिवर्तन ल्याउनका निम्ति र तिनको अवस्थालाई परिवर्तन गर्नका निम्ति, सुखी जनता बनाउनका निम्ति राज्यले 20वटा ग्यारेन्टी दिनुपर्छ। शिक्षा, स्वास्थ्यदेखि लिएर विद्युतीकरणका बिलहरूको सब्सिडी दिने सन्दर्भमा, किसानहरूलाई अरू सब्सिडी दिने सन्दर्भमा यस्ता 20देखि 30वटा ग्यारेन्टी दिनुपर्छ भनेर संसदमा आवाज उठाउनका निम्ति र सरकारलाई त्यो नीति बनाउन बाध्य पार्नका निम्ति यज्ञ बोगटीलाई मतदान चाहिन्छ। त्यसका साथसाथै हाम्रा तमाम युवाहरू आज विदेशमा पलायन भएका छन्। नारामा मात्रै स्वरोजगार स्वरोजगार यो स्वदेश स्वदेश भनेर भएन। संसदमा यज्ञ बोगटीले गएर हाम्रा अछामका 2 नम्बर क्षेत्रका युवाहरूलाई यही अछाम जिल्लामा बनाउनका निम्ति, यही रोजगारी सिर्जना गर्नका निम्ति उद्योग धन्दा यहीँ सिर्जना गर्ने हाम्रा सम्भावनाहरू छन्। हाम्रो अल्लो खेती छ, हाम्रा चाहिँ त्यस्ता खालका टिमुर खेतीहरूलाई चाहिँ पनि व्यावसायिक बनाउनका निम्ति राज्यले एउटा नीति बनाउनुपर्छ। नीति मात्रै होइन, कार्यक्रम दिनुपर्छ। नीति र कागजमा लेखेर मात्रै होइन, कार्यक्रम दिनुपर्छ, बजेट दिनुपर्छ। त्यसका निम्ति संसदमा यज्ञ बोगटीले आवाज उठाउँछ। त्यसैले पनि यज्ञ बोगटीलाई मतदान गर्नुपर्छ भन्ने मलाई लाग्छ। र संविधान र कानुनलाई ठिक ट्र्याकमा ल्याउनु छ। अहिले अवस्था नाजुक छ। र त्यसका साथसाथै राष्ट्रियता आज खतरामा पर्दैछ। राष्ट्रियतालाई ठिक ढङ्गले अगाडि बढाउन र स्वाभिमानी नेपाली जनता राष्ट्रियताको संरक्षण गर्नका निम्ति पनि संसदमा दरिलो ढङ्गले राष्ट्रियताको पक्षमा आवाज उठाउने यज्ञ बोगटी चाहिन्छ। त्यसकारणले 2 नम्बर क्षेत्रका जनताले यज्ञ बोगटीलाई मतदान गर्छन् र सूर्य चिन्हलाई मतदान गर्छन् भन्ने मलाई लाग्छ।
तपाईँ चाहिने
त्यसका साथसाथै हाम्रा यहाँका अति यो भ्रष्टाचारको अन्त गर्नका निम्ति यज्ञ बोगटीको सङ्कल्प छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नेहरूलाई म मन पनि पराउँदैन, मैले हिजो पनि गरिनँ, आज पनि गरिनँ। अर्को दोस्रो, कमिसन तन्त्रका विरुद्धमा यज्ञ बोगटी हिजो पनि छ, आज पनि छ, कमिसन तन्त्रका पक्षमा म छैन।
तर बाहिरमा भन्दाखेरि त तपाईँहरूकै पार्टीका अहिले तपाईँ जो प्रमुख पार्टी भनिएका छन् तपाईँहरू नै यो भ्रष्टाचारलाई जोगाउने भ्रष्टाचारीका नायक तपाईँहरूकै पार्टीभित्र छ।
त्यसकारणले यो यो होइन, सुन्नु न, एक म तपाईँलाई भन्न चाहन्छु, नेकपा एमालेको कुनै पनि नेताले कार्यकर्ताले भ्रष्टाचारीलाई उन्मुक्ति गर्ने, भ्रष्टाचारीलाई जोगाउनका निम्ति कुनै काम गरेको छैन।
तपाईँहरूले जुन बालुवा मनीको ओभानो खोल्ने प्रयास गर्नु हुँदैन भन्छन्।
यदि काम गरेको काहीँ रेकर्ड छ भने त्यो प्रस्ट्याउनुहोस्। हामी राजनीति, म यज्ञ बोगटी राजनीतिबाट सन्यास लिन्छु र मैले भ्रष्टाचार गर्दी पनि गर्दिनँ, मेरो कुनै मान्छेलाई गर्न पनि दिन्न।
बरु तपाईँ म गर्दिनँ भन्न सुहाउँछ, म गर्न भन्न सुहाउँछ, तर पार्टी गर्दैन, पार्टी जोगाउँदैन भनेको सुहाउँदैन।
त्यसकारण होइन, पार्टी पनि गर्दैन। मेरो पार्टी नेकपा एमाले भ्रष्टाचारका विरुद्धमा अभियान छेड्ने पार्टी हो। भ्रष्टाचारका विरुद्धमा चाहिँ कोही छ भने त्यसलाई चाहिँ के भन्दाखेरिमा देशको नियम कानुन संविधान अनुसार चाहिँ के भन्दाखेरि हामी पालना गर्छु। त्यो संविधानलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। एउटा अर्को कुरा, यो अछाम यी राष्ट्रिय सन्दर्भका विषयवस्तु भए र अछामको क्षेत्र नम्बर
हजुरको 1 मिनट बाँकी छ है, अब
2को तपाईँ क्वेसन गरेपछि मात्र मेरो समय सकिने भने क्वेसन नगर्नु न, मलाई भन्न दिनुहोस्। त्यसपछि तपाईँको समय क्वेसन गरेको समयलाई चाहिँ के भन्दाखेरिमा काट्नुहोस्।
आधा सेकेन्ड आएको छ।
अब यो चाहिँ शिक्षा, स्वास्थ्य, सडकका सन्दर्भमा हिजो स्वास्थ्यको सन्दर्भमा जिल्ला अस्पताललाई 50 बेडको अस्पताललाई 50 करोडको टेन्डर मेरो कार्यकालमा भएको थियो, तर त्यो पछि रद्द गरियो। यसलाई पुनर्निर्माण गर्नुपर्नेछ, पुनर् त्यसलाई जागृत गर्नुपर्नेछ। सडकका सन्दर्भमा जङ्गलघाटको पुल 2077 9 महिना 13 गते टेन्डर भएको थियो भौतिक मन्त्रालयबाट, त्यो आज अल्पत्र परेको छ, त्यसलाई निर्माण गर्नु छ। र यो हिल्सा जाने सडक जो रबदेखि माथि कालेकाँडा आउने भानाकोट उता हिल्सा जानेको डिपिआर बनेको छ, त्यसलाई पुरा गर्नु छ, त्यो अल्पत्र परेको छ। त्यसका साथसाथै यो कमलबजार ढकारीको डिपिआर गरेर सडक विभागबाट हामीले छोडेका थियौँ, त्यसलाई पुरा गर्नु छ, पिच गर्नु छ। अघि हाम्रो पुष्पजीले पनि भन्नुभयो, त्यसको चाहिँ के भन्दा विश्व ब्याङ्कबाट टेन्डर गर्ने प्रक्रियामा अगाडि बढेको छ, त्यसलाई थप पुरा गरेर तल बेनीसम्म पुर्याउनुपर्छ। सेती लोकमार्ग र मदन भण्डारी राजमार्गसँग ढकारीको त्यो बेनीलाई जोडेर हामीले यो अछाम 2 नम्बर क्षेत्रलाई सडक सञ्जालमा अन्त यो राजमार्ग त्रिदेशीय राजमार्गका रूपमा हामीले जोड्नु आवश्यक छ। युवालाई रोजगारी दिने सन्दर्भमा नारा मात्र भएन, सरकारले नीति र कार्यक्रम ल्याउनुपर्छ, बजेट ल्याउनुपर्छ। त्यो बजेट 2 नम्बर क्षेत्रमा प्रत्येक पालिकामा हामीले चाहिँ उद्योग निर्माण गर्ने, उद्योग ग्राम निर्माण गर्ने र वडा वडामा सम्भावना भएका ठाउँमा उद्योग निर्माण गर्ने, त्यो राज्यले ग्यारेन्टी दिनुपर्छ।
हस्
त्यसका निम्ति हामीले लाग्नुपर्छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु।
हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले 10 सेकेन्ड बढी लिनुभएको छ, मैले 10 सेकेन्ड प्रश्न गरेको तपाईँलाई 10 सेकेन्ड बढी लिनुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी उपस्थित महानुभावहरू, तपाईँहरूले सबै उम्मेद्वारहरूको एजेन्डाको बारेमा त सुनिसक्नु भएको छ। अब हामी यो कार्यक्रममा सहभागी हाम्रा आदरणीय महानुभावहरूको प्रश्न लिन्छौँ, तपाईँहरूका प्रश्न लिन्छौँ र क्रमशः रूपमा तपाईँहरूले छोटो मिठो तरिकाले प्रश्न गरिदिनु होला र तपाईँहरूले भूमिका नबाँधिकन प्रश्न गरिदिनु होला र कृपया तपाईँहरू अब प्रश्नको लागि तयार रहनुहोला। म अगाडि हुनुहुन्छ पुष्पराज शर्माज्यू, तपाईँको छोटो प्रश्नका लागि अनुरोध गरेँ।
नमस्ते, म पुष्प शर्मा, तुर्बाखान गाउँपालिका वार्ड नम्बर 7 हो। म चाहिँ नेपाली कङ्ग्रेस अछाम 2 को सभापति हो। यहाँहरूका कुरा सुन्दै गर्दाखेरि सबैका बिचमा नढाँटेर भन्नुपर्दाखेरि संसारमा नभरिने चारवटा ठाउँहरू कहिल्यै भरिँदैनन्। समुद्र कहिल्यै भरिँदैन, मसानघाट कहिल्यै अगाउँदैन, कहिल्यै भरिँदैन, लोभको खाल्डो कहिल्यै भरिँदैन र मान्छेको मन कहिल्यै भरिँदैन। अब मैले यहाँ उम्मेदवारलाई सोध्न खोजेको कुरा के हो भने अब जनताको मन भरिने, हाम्रा मनका खाल्डाहरू पुरिने मैले यहाँहरूबाट खासै अपेक्षा राखिनँ। मैले आस्थागत रूपमा आग्रह पूर्वाग्रह नराखेर भन्नुपर्दा शेरबहादुर विश्वकर्माले जो एउटा राष्ट्रिय राजनीतिका सन्दर्भमा आफ्नो कुरा राख्नुभयो, मलाई व्यक्तिगत रूपमा चित्त बुझेको कुरा उहाँले उठाउनुभयो। बाँकी कुरा मैले यहाँहरूको बिचमा मान्यज्यूहरू सबै यहाँहरू उम्मेदवार हुनुहुन्छ, होइन सुन्नुहोस्, अब नढाँटेर उहाँले ढाँट्नुभयो सबैले, मेरो पार्टीको उम्मेदवारदेखि एमाले सबै उहाँले ढाँट्नुभयो।
बाँकी अरूको कुरामा तपाईँको चित्त बुझ्दैन भन्ने हो।
उहाँले के ढाँट्नुभयो भने उहाँले भन्न सक्नु भएन। जेनजी आन्दोलन भ्रष्टाचारका विरुद्ध, मुलुकमा भएको कुशासनका विरुद्ध आन्दोलन भयो अनि सामाजिक सञ्जालमाथि प्रतिबन्ध लाग्यो। यो जनताले अहिले घर दैलोमा जाँदाखेरि मतदाताहरू उत्साहित छन् भनेर सबैले भन्नुभयो। हामी जाँदाखेरि मतदाताहरूले बाध्यात्मक अवस्थामा भोट हाल्ने अवस्था बाहेक जनता मतदान गर्न उत्साहित छैनन्। उत्साहित जनतालाई कसरी यहाँले उत्साह भन्न चाहनुहुन्छ?
अब बाँकी कुराहरू सपना बाँड्ने कुराहरू भन्दा यो नियमित प्रक्रिया हो। नियमित प्रक्रियामा जनताको बिचमा यहाँहरूले कसरी आफ्ना कुराहरू प्रस्तुत गर्नुहुन्छ भन्ने कुरा राख्न चाहेको। तपाईँले कुरा अब छोटो भनिहाल्नुभयो, म एउटा कुरा यहाँलाई जोडिहालौँ। यो आवातिक निर्वाचन होइन, यो आवातिक निर्वाचन होइन, यो चुनाव जनताको माग पनि होइन। बसाइ सराईको कुरा रोक्ने अनि जनतालाई मतदान गर्न उत्साहित बनाउने, नागरिकका अधिकार र कर्तव्यहरू पुरा गर्ने र अछामको समृद्धिका लागि, युवा बेरोजगारीहरू रोक्नका लागि, युवा पलायनहरू रोक्नका लागि नागरिकहरू आज सरकारबाट अत्यन्तै दुखी छन्। सेवा प्रवाह कागज घुमाउने प्रक्रियाबाट नागरिकहरू अस्तव्यस्त छन्। नागरिकलाई भरपर्दो सेवा प्रवाह गर्नका लागि, नागरिकले तिनै तहका सरकारसँग विश्वास गर्नका लागि यहाँहरूका एजेन्डा के छन् हामी त्यो सुन्न चाहन्छौँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु पुष्पराज शर्माज्यू। उहाँ राजनीतिक आस्थाले नेपाली कङ्ग्रेसको क्षेत्रीय सभापति हुनुहुन्छ र क्रमशः हामी प्रश्न लिन्छौँ। कृपया तपाईँहरूले कसलाई के बारेमा प्रश्न गर्न चाहनुहुन्छ, तपाईँ कुन नेतालाई प्रश्न गर्न चाहनुहुन्छ, छोटो रूपमा हजुरहरूले भूमिका नबाँधी प्रश्न राखिदिन अनुरोध गर्छु।
हेलो, धन्यवाद छ, नमस्कार। म महेन्द्र बहादुर विष्ट, मेरो घर चाहिँ कमलजार नगरपालिका हो। म अहिले पेसाले शिक्षक हुँ। मेरो प्रश्न हाम्रा दुईजना पूर्व मान्यहरूलाई, यज्ञबहादुर बोगटी र पुष्पबहादुर शाहलाई। उहाँ झन्डै दुई कार्य, पुष्पबहादुर शाह चाहिँ 3 वर्ष जति र यज्ञबहादुर बोगटी झन्डै 5 वर्ष कार्यकाल उहाँले संसदमा बिताउनुभयो। तपाईँ विकास निर्माण भन्दा पनि तपाईँ ल मेकर हो, तपाईँले कुन कुन कानुन, कति कुन कानुन बनाउनु भयो, इभन शिक्षा सम्बन्धी शिक्षा विधेयकमा तपाईँको कुन भूमिका रह्यो, शिक्षा विधेयकमा तपाईँले के के कुन दफामा आफ्नो त्यहाँ तपाईँले मत जाहेर गर्नुभयो, यो पुष्पबहादुर शाहलाई पनि र यज्ञबहादुर बोगटीलाई पनि तपाईँले कुन कानुन बनाउनु भयो? तपाईँ वडा अध्यक्ष र मेयरले गर्ने काम होइन, तपाईँले त ल मेकर हो, कुन कानुन बनाउनु भयो त्यो कानुन बनाएको कुरा स्पष्टीकरण दिनुहोला। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद सर। महत्त्वपूर्ण प्रश्न राख्नु भएको छ सरले। तपाईँहरूको काम भनेको कानुन निर्माण गर्ने हो, त्यसैले तपाईँहरूले गाउँपालिकाले नगरपालिकाले गर्ने काम तपाईँहरूले गर्ने होइन भन्नुभएको छ सर। कृपया।
नमस्कार, मेरो नाम वीरकर रावल हो, मङ्गलजी नगरपालिका वडा नम्बर 10। मेरो प्रश्न दुईवटा मान्यज्यूलाई छ, विशेष गरी मान्यज्यू, तपाईँको पार्टी दशकौँदेखि सत्तामा बस्दै अछाम 2 किन अझै सडक, अस्पताल र रोजगारमा पछाडि छ? जिम्मेवारी लिन तयार हुनुहुन्छ? तपाईँहरूले समृद्ध नेपाल भन्नुभयो, तर अछाम 2बाट युवा किन अझै विदेश बाध्य छन्? 5 वर्षपछि अछाम कस्तो हुनेछ? 3वटा अङ्कसहित लक्ष्य, जस्तै सडक, कति रोजगारी, कति बजेट, अहिले नै घोषणा गरिदिन सक्नुहुन्छ? सक्छु भने प्रश्न गरिदिनुहोस्। अघिल्लो वर्षमा आएको बजेट कहाँ कति खर्च भयो तपाईँहरूले भनिदिनुहोस्। सरकारमा हुँदा जिल्ला अस्पताललाई पूर्ण सुविधा दिन किन सक्नु भएन? यदि तपाईँको पार्टीको नेता भ्रष्टाचारमा मुछियो भने सार्वजनिक रूपमा विरोध गर्न सक्नुहुन्छ? अछाम 2बाट दैनिक कति युवा बाहिरिन्छन् भन्ने तथ्य तपाईँहरूसँग छ?
हस्
स्पष्ट रोडम्याप दिनुहोस्।
हस्, धन्यवाद।
अन्तिम प्रश्न, यदि 2 वर्षभित्र प्रतिबद्धता पुरा गर्न सक्नु भएन भने यसै गरी जनताको सामु फेरि उपस्थित हुने प्रतिबद्धता गर्न सक्नुहुन्छ?
छोटो रूपमा।
मेरो प्रश्न यति।
हस्, धन्यवाद, धन्यवाद तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
दुईजनाको प्रश्न लिन्छु हामी, अगाडिपट्टि हुनुहुन्छ हजुर। हस्, त्यसभन्दा पछाडि कारण क्याप टोपी लगाउनेको लिन्छु।
मेरो प्रश्न छ एउटै बलबहादुर कुँवर तारा चिन्हबाट लड्नुभएको आदरणीय दाइ बलबहादुर दाइ, मेरो प्रश्न छ बलबहादुर दाइ, तपाईँले नेपाली काङ्ग्रेस पार्टीमा लामो समय राजनीति गर्नुभयो, त्यसको फलस्वरूप पटक पटक अवसर पनि प्राप्त गर्नुभयो। अहिले नेपाली काङ्ग्रेसलाई छोडेर तारा चिन्हबाट उम्मेद्वार बन्नुभएको छ। तपाईँलाई पार्टीको विचार सिद्धान्त र साथ सङ्गत गरेका सम्पूर्ण साथीहरूलाई छोड्दा आत्मा ग्लानी भयो कि भएन? यति मेरो छोटो प्रश्न हो।
हस् हस्, बलबहादुर, तपाईँको बलबहादुर दाइले एकछिनपछि जवाब दिनुहुन्छ र क्याप टोपी लगाउने हुनेछ।
धन्यवाद। मेरो कमल बजार नगरपालिका 4 चाल्सा थाना हो। अनि मैले खास नेताहरूको प्रश्नभन्दा पनि मलाई त नेताहरूलाई सुझाव दिने जस्तो मन लाग्यो, किनभने हाम्रो यो अहिलेसम्म एउटा युवाहरू कसरी बाहिरिँदैछन् भन्ने कुरो हो। अब युवाहरूलाई रोजगारी त छैन, व्यक्तिगत हिसाबले आफ्नो पर्सनल हिसाबले रोजगारी गरिरहेका व्यक्तिहरू आमुवाले सिमगाड भनेको तपाईँहरूको यो बेलाको लागि तरकारी फलफुलको लागि पकड क्षेत्र हो। अब एकचोटि गए, अब दाउरामा डोकोमा बोकेर ल्याए बजारमा, आज 5-7 किलो राखिदियो साउजीले व्यापारीहरूले, भोलि आउँछ अर्को, हिजो राखिसके हजुर छैन भनेर तरकारी लिएर फेरि घरमा सडाउनु पर्ने अवस्था छ। किनभने कोल्ड स्टोर एउटा भइदिएको भए बिनायक कमल बजारमा भएको उत्पादनहरू सबै ल्याएर त्यहाँ ऊ हुन्थ्यो, व्यवस्थापन हुन्थ्यो, यहाँबाट पार्सल पनि हुन्थ्यो।
हजुर,
अब त्यो तपाईँहरू सबैले यहाँ देखिरहनु भएको, भोगिरहनु भएको पनि होला। व्यापारी उत्पादन ल्याउने, बजारबाट फिर्ता लिने, यहाँ आयो भने
बजारीकरणको समस्या भयो भन्ने हो तपाईँको। हुन्छ,
अनि यहाँ 30 रुपियाँ किलो छ, अनि तल गाउँतिर गयो भने तपाईँको 15-20 रुपियाँ पनि बेचेर जानुपर्ने अवस्था छ। यो तपाईँहरू नेताहरूले। अनि एउटा अर्को कुरा, धेरै पुरानो कुरा गरेँ मैले, अहिलेसम्म ध्यान पनि छैन, तर त्यो सर्वे गर्ने मान्छे तथ्य प्रमाण पनि छन् हामीहरूसँग, हामी देखाइदिन्छौँ। यो बाटो खुलेको थिएन। अब पहिला गाविस अध्यक्ष हर्कबहादुर थापा स्वर्गमा हुनुहुन्छ, उहाँको पालाको लगभग 48-49तिर
हस्, यो छोटो तपाईँले भूमिका धेरै नबान्नु होला, त्यो सिधै प्रश्न के हो सोधिदिनुहोस् हजुर प्लिज, अरू पनि हुनुहुन्छ कि त्यही भएर।
त्यो व्यवस्थापनको लागि के गर्नुहुन्छ भन्न खोजेको हो नेताहरू।
हस् हस्, हुन्छ, धेरै धेरै धन्यवाद।
अनि एउटा अर्को
हुन्छ हुन्छ, यहाँ धेरैजना हुनुहुन्छ सर, कृपया अब के यहाँ धेरैजना हुनुहुन्छ, के
एउटा पुरानो प्रश्न 2 मिनटमा सिद्ध्याउँछु।
2 मिनट होइन, तपाईँलाई आधा सेकेन्ड भन्नाले आधा मिनट, 30 सेकेन्ड।
र एउटा कुरो, अब यो कमल बजार 4-5 को र यो के भन्छ अमरसेन साइडको सबै मान्छे हिँड्ने बाटो पुरानो त्यो तलको, अनि गैरीटाँड चाल्सा हुँदै बेलखेत सर्वे भएको बाटो 48-49तिरको फिता सम्हाल्ने मान्छे हामी चिन्छौँ, तर त्यो बाटो नेताहरूले गर्दा यो लाइनमा आयो।
हजुर हजुर,
अहिले पनि त्यहाँ अब 2-4 घटना भए, खोलामा बगेर मान्छे मरे, तर त्यसको मलामा जान लाज नलाग्ने नेताहरूलाई, तर त्यहाँको अलिकता के बाटोको लागि केही सुधार गरिदिनुहुन्छ कि भन्न खोजेको म त्यहाँबाट निकाल।
हस्, धेरै धेरै धन्यवाद। राम्रो, अन्तिममा राम्रो कुरा निकाल्नुभयो तपाईँले अन्तिममा। अब हामी कृपया आचार संहिताभित्र रहेर प्रश्न गरिदिनु होला, म अनुरोध गर्न चाहन्छु। पछाडिपट्टि पनि अघिदेखि हात उठाउनु भएको थियो, तपाईँ पनि अगाडि आउनुहोस् है। तपाईँले तिनजनाको लिन्छु छोटो रूपमा, तपाईँ अगाडि आउनुहोस्, त्यसभन्दा पछाडि हामी क्रमशः जवाब लिन्छौँ। सागरजी।
हुन्छ, यहाँहरू सबैमा नमस्कार। मेरो प्रश्न सम्पूर्ण उम्मेदवारलाई हो। तपाईँहरू क्षेत्र नम्बर 2 को प्रत्येक घर दैलोमा घर दैलो गर्दै गर्दाखेरि तपाईँको समस्या एकदमै स्पष्ट समस्या थियो, त्यो समस्या तपाईँले पनि ल्याउनु भएन, त्यसका लागि तपाईँहरूलाई धन्यवाद छ। त्यो हो मोबाइल नेटवर्कको समस्या हो कि होइन? एकदमै स्पष्ट समस्या यो हो। अछाम क्षेत्र नम्बर 2 का सम्पूर्ण वडामा पुगिसक्नु भएको छ। क्षेत्र नम्बर 2 मा मोबाइल नेटवर्कको एकदम समस्या कमजोर अवस्था छ, जसका कारण विद्यार्थीहरूको अनलाइन शिक्षा, बिरामी, आपतकालीन सम्पर्क, व्यवसाय सबै व्यवसाय तथा सम्पूर्ण सेवा प्रवाहका लागि यो महत्त्वपूर्ण छ। विशेष गरेर भन्ने हो भने जुन बिरामी भएका बिरामीहरू जुन जिल्ला स्तरमा अथवा एम्बुलेन्सको लागि अथवा प्रहरीको लागि फोन गर्दाखेरि पनि फोनको नेटवर्कको कारणले गर्दाखेरि धेरैका ज्यानहरू गएका पनि रेकर्ड हामीसँग छन्। यो अवस्थासम्म पुग्दाखेरि तपाईँहरूको प्रश्न अथवा नेटवर्क सम्बन्धी कुनै पनि कुराहरू नआउँदाखेरि दुःख लागेको छ। यस विषयमा तपाईँको अब समय सीमाको बजेट र स्रोत के हो स्पष्ट पारिदिनु हुनका लागि म सम्पूर्ण उम्मेदवारलाई धन्यवाद, आग्रह गर्छु।
हस् हस्, धेरै धेरै धन्यवाद सागर देवकोटाजी।
धन्यवाद।
भीम सर हुनुहुन्छ र दुईजनाको लिन्छौँ हामी, दुईजना पछाडि अघिदेखि उहाँले हात उठाउनु भएको छ, म उहाँको लिन्छु, त्यसभन्दा पछाडि।
म पनि अघिदेखि नै लाइनमा थिएँ।
हस् हस् दिनेशजी।
धन्यवाद। म दिनेश केसी, मेरो घर नयाँटी। मेरो प्रश्न नेकपा एमालेका उम्मेदवार यज्ञ बोगटीज्यूलाई, तपाईँ 5 वर्ष सांसद हुनुभयो, तपाईँको पार्टी 3 दशकदेखि सत्तामै छ, सत्ताको पेरिफेरीमै छ। दोस्रो कार्यकाल तपाईँ एमालेको केन्द्रीय सदस्य पनि बन्नुभयो। यो बिचमा तपाईँको पार्टी सत्तामै छ, अन्तरिम सरकार बन्नु अघि तपाईँको पार्टीको सत्ता थियो, अनि यो पनि गर्नु छ त्यो पनि गर्नु छ भन्नुहुन्छ अझै, अनि यो 5 वर्ष के गर्नुभयो त्यो प्रश्न पार्नु भएन उहाँलाई। र अर्को प्रश्न हाम्रो बलबहादुर कुँवरलाई, चार तारा छाडेर एक तारामा जानु भएको छ, चार तारा छाडेर हिजो काङ्ग्रेस काङ्ग्रेस भनेर गाउँ आइरहनुहुन्थ्यो, अहिले कामरेड बन्नुभएछ।
हजुर हजुर,
राजनीतिमा नैतिकता भन्ने पनि होला, यहाँले आफ्नो विचार सिद्धान्त कुन भट्काहरूमा लुकाएर आउनुभयो, कहाँ फाल्नुभयो? धन्यवाद।
हस्, thank you, धेरै धेरै धन्यवाद दिनेशजी। पछाडि महिलाको लिन्छु म, महिलाको प्रश्न, त्यसभन्दा चाहिँ आउँछु है सर, आउँछु।
धन्यवाद। म सुनसरा तिमिसेना, घर पञ्चदेव बिनायक नगरपालिका वडा नम्बर 1। सबै पुरुषै पुरुषले भने महिलाको पनि एउटा आवाज संसद भवनमा पुगोस् भन्ने उसमा मैले एउटा प्रश्न ल्याएको छु।
धन्यवाद। हजुर
मेरो प्रश्न रहनेछ पुष्पबहादुर शाहज्यूलाई। सम्पूर्ण उम्मेदवारहरूले गरेका प्रश्नहरू मेरो सानो प्रश्न, दूरदराजबाट आएको प्रश्न भए पनि संसद भवनमा पुर्याउनु हुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। तपाईँको 3 वर्षको कार्यकालमा गरेका कामहरूमध्ये यहाँका क्षेत्र नम्बर 2 का दलित, महिला, जनजाति र पिछडिएको क्षेत्रमा गरेको कुनै 5वटा काम तपाईँ यहाँ हाम्रो सामुन्ने भन्नुहोस् र तपाईँले गरेका अथवा संसद भवनमा महिला दलितको बारेमा बोलेका कुनै उदाहरणीय कामहरू भन्नुहोस्। मैले तपाईँको 3 वर्षको कार्यकालमा तपाईँको बारेमा अथवा यो क्षेत्र नम्बर 2 को बारेमा छाउगोठमा मरेका तुर्माखानका महिला र पञ्चदेव विनय नगरपालिका वडा नम्बर 3 मा बलात्कृत भएका महिलाको आवाज रेणु चन्दले उठाएको देखेको थिएँ। तपाईँ पनि त्यो संसद भवनमा हुनुहुन्थ्यो। तपाईँले यो जवाब यो सभा हलमा दिनुहुनेछ। मेरो अर्को प्रश्न एक दुईवटा रहनेछ, सोही प्रश्न रहनेछ।
हजुर,
तपाईँले पनि 5 वर्ष कार्यकाल संसद भवनमा आफ्नो आवाज उठाउन हामीले तपाईँलाई, मैले पुष्पबहादुर शाहलाई पनि मेरो एक टिकट गएको र एक बोर्डलाई पनि एक टिकट मेरो पनि गएको संसद भवनमा पठाउन मेरो पनि
दुईटैलाई चित्त बुझाइदिनुपर्छ म दिएर।
हो, दुईटैलाई चित्त बुझाएर संसद भवनमा पठाउनुको लागि मेरो एक मतको पनि तपाईँलाई अमूल्य मत रहेको हो। त्यसैले यहाँका दलित, महिला र जनजातिको बारेमा तपाईँले कुनै उत्कृष्ट काम गरेको 5वटा काम तपाईँले यो सभामा भन्नुहुनेछ।
अब कति छ हजुर? अब अरू पनि छन् त्यही भएर।
छ एउटा प्रश्न छ हाम्रो नेपाली कम्युनिस्ट पार्टीको उम्मेद्वार श्री बलबहादुर कुँवरज्यूलाई। तपाईँको पार्टीले अथवा तपाईँ नेपाली काङ्ग्रेसका धेरै तपाईँका पार्टीका कार्यकर्ताले तपाईँलाई व्यक्तिगत रूपमा नैतिकता भनेर उठाउनु भयो। त्यो नैतिकता हुन राजनीतिमा स्वतन्त्रता हो। सबैले स्वतन्त्र रूपमा जुनसुकै ठाउँमा गएर लड्न सक्ने उनीहरूको अधिकार हुन्छ।
हस् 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 हस्, उहाँले उहाँकै सपोर्टमा बोलिदिनु भयो, धन्यवाद छ हजुरलाई।
त्यसैले उहाँलाई एउटा प्रश्न छ, तपाईँको पार्टीले तपाईँलाई विश्वास नगरी नेपाली कम्युनिस्ट पार्टीमा आएर तपाईँले चुनाव चिन्ह तारा ल्याएर यो सभामा उपस्थित हुनुभएको छ। तपाईँ जितेर गएपछि संसद भवनमा यसभन्दा अघिका संसदहरूले बोले जस्तै चुप्प लागेर बस्नुहुन्छ या यहाँका दलित महिला र जनजाति र पिछडिएको क्षेत्र कोसेडी भानाकोट जस्ता ठाउँको आवाज उठाउनुहुन्छ? ल तपाईँलाई पनि एउटा क्वेसन छ।
हस् हुन्छ, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् हुन्छ हुन्छ म्याम, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ भीम सर, तपाईँ अघिदेखि हात उठाउनु भएको छ, उहाँलाई दिनुहोस्। त्यसभन्दा पछाडि यता हात उठाउनु भएको छ, दुईजनाको लिन्छु मै अब छोटो है सर।
धेरै धेरै धन्यवाद छ। यो सर्वप्रथम यो कार्यक्रम जो आयोजना गरिएको छ अछाम जेसिसलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र म बाँकी आफ्नो प्रश्न राख्न गइरहेको छु। हामीले बारम्बार मतदान गरेर जिताएका हाम्रा सांसदहरूलाई मेरो चाहिँ क्वेसन रहनेछ, अछामी जनता र अछामी माटोका निमित्त तपाईँहरूले चाहिँ गर्नुभएको आफ्नो कार्यकालमा तपाईँहरूले निर्माण गर्नुभएको नीति र तपाईँले अछामी जनता र माटोको लागि बनाउनु भएको योजना कति प्रतिशतमा रोकियो र तपाईँहरूलाई पुनः जिताउनु पर्ने कारण के रहेछ, प्रश्न राखिदिनु होला। र आज घर दैलो गर्दै जाँदाखेरि अछामका विकट बस्तीहरू रबदेखि तामकोटसम्मका बस्तीहरूमा के आफ्नो छोरा विदेशमा बस्ने बाउहरू खुसी छन्? तपाईँहरूलाई मतदान गर्दै मतपत्र हातमा लिएर स्वस्तिक छाप हान्ने बेला तपाईँहरूले मेरो छोरा फर्किन्छ कि फर्किँदैन भन्ने कुरा नीति निर्माण बनाउनुहुन्छ भन्ने विश्वास के अछामी 2 नम्बर क्षेत्रका जनताले विश्वास गरेका छन्? त्यो तपाईँको अनुभव, घर दैलो गर्दाको अनुभव पनि यहाँहरूले पेश गर्नुहुनेछ। र पढेलेखेका र बुझेका बौद्धिक जो जमात आज सक्ने इन्डिया अलिकति लगानी सक्ने जो विदेश गएका छन् ती मान्छेहरूले सामाजिक सञ्चारमा आफूले राखेका विचार विमर्शहरूलाई समेटेर राज्यको मूल नीति निर्माणमा तपाईँको भूमिका के रहनेछ र ती अछामी युवाहरू अछाम फर्किने कहिले हो भन्ने कुरा यहाँहरूले ठ्याक्कै समय भनिदिनु होला।
हस् हस्, धेरै धेरै धन्यवाद छ सर। उहाँले अघिदेखि हात उठाउनु भएको थियो। हस्, तपाईँको प्रश्न छोटो रूपमा राख्नुहोस् है।
म कृष्ण बजगाई तपाईँहरूलाई पटक पटक नमस्कार गरेँ, योचोटि नमस्कार गर्न आवश्यक देख्दिनँ। मेरो दुईटा प्रश्न छ। एउटा निवर्तमान दुईटा सांसदहरूलाई, माननीय के बोगटी र पुष्पबहादुर शाहज्यूलाई, र एउटा प्रश्न काङ्ग्रेस पार्टीलाई छ।
हजुर
सुन्नुहोला मेरो प्रश्न र सकिन्छ भने जवाब दिनुहोला, सकिँदैन भने तपाईँहरूले विस्थापित हुनुहोला। नेपाली काङ्ग्रेसले अछामलाई वर्षौँदेखि आफ्नो गढ बनायो, तर जनताको जीवनस्तर उकास्न असफल भयो। चुनावमा ठुलो बाचा र काममा शून्य परिणाम, यही वास्तविकता हो। सडक अधुरा, रोजगार अभाव, युवाहरू बाध्य भएर बाहिरिनु पर्ने अवस्था। अब अछामले पुरानो राजनीतिक यसको जवाब हाम्रो पुष्पबहादुर शाहज्यूले दिनुहुनेछ। र अर्को प्रश्न रहेको छ यज्ञबहादुर बोगटीज्यू र पुष्पबहादुर शाह, उहाँहरू निर्वाचित भएर संसदमा पुगिसक्नु भएको थियो, त्यही भएर उहाँहरूलाई मेरो जवाफ रहनेछ।
प्रश्न रहनेछ।
तपाईँहरू दुई दुई पटक संसद, तपाईँहरू पटक पटक संसदमा पुग्नुभयो, तर अछामका लागि ठोस उपलब्धि के देखियो? युवाहरू अझै रोजगारीको खोजीमा बाहिरिनुपर्ने अवस्था छ। सडक र स्वास्थ्य सेवा अधुरा छन्। विकासका बाचा कागजमै सीमित छन्। जनताले अब बहाना होइन परिणाम चाहेका छन्। अछामले परिवर्तनको बाटोमा अघि बढ्न चाहन्छ, त्यसैले असफल नेतृत्वको ठाउँ छोड्नुहोस्।
हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब हामी जवाब लिनतर्फ जान्छौँ। कृपया अब हामी जवाब लिन्छौँ। क्रमशः रूपमा यहाँ उम्मेदवारहरू असाध्यै व्यस्त हुनुहुन्छ, घरदैलोमा हुनुहुन्छ, त्यसैले अब हामी क्रमशः जवाबतर्फ जान्छौँ। हस्, एउटा धेरै हुन्छ, पछाडि फेरि उम्मेदवारहरू हतारिसक्नु भएको छ।
धन्यवाद, धन्यवाद। मेरो छोटो क्वेसन छ। मेरो नाम बखत बहादुर साई, पञ्चदेउल विनायक नगरपालिका वडा नम्बर 4। मेरो क्वेसन माननीय पुष्पबहादुर शाहज्यूलाई छ। उहाँलाई उहाँकै सहयात्री सहकर्मी अहिलेको मान्यको उम्मेदवार बलबहादुर कुँवरज्यू, उहाँबाट टिकट मागेर उहाँसँग सहमति मागेर उहाँसँग खोसेर चुडेर लगेर उहाँ अर्को पार्टीबाट उम्मेदवार हुनुभएको छ। पुष्पबहादुर शाहज्यूलाई आफू आधा भएको, असफल भएको, पराजय भएको र हारेको महसुस हुन्छ कि हुँदैन? म उहाँलाई क्वेसन गर्न चाहन्छु।
हस् हस्
पुष्पबहादुर शाह र यज्ञ बोगटी दुईजना पूर्व मान्य भएकोले उहाँहरूले पञ्चदेउल विनायक नगरपालिका र अछाम क्षेत्र नम्बर 2 मा उहाँहरूले 1, 2, 3 आजसम्म गर्नुभएका कामहरू के के छन् उहाँहरूले भनिदिन हुन अनुरोध गर्दछु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। अब हामी क्रमशः प्रश्न लिँदाखेरि अब हामी जवाब लिन्छौँ, जवाब पछि फेरि हजुरको प्रतिप्रश्न चाहिँ पछि आउँछौँ सर, किनकि यहाँ धेरै प्रश्न आइसकेका कारणले उहाँलाई जवाब दिन पछि हुन्छ। हजुरको लिन्छौँ सर। प्रश्नहरू दुई हजुर हजुर यसो गरौँ, अब यसो गरौँ सर, अब एकजनालाई दिनु नि त, एकजनालाई मात्रै है, एकजनालाई मात्रै। अब हामी लिँदैनौँ। जवाबका लागि बलबहादुर गुरुज्यू तपाईँ तयार हुनुहोला, एउटा उहाँ दिनुहोस्। यो अन्तिम प्रश्न है हजुर, अन्तिम प्रश्न हो, त्यसभन्दा पछाडि हामी जवाब लिन्छौँ।
मेरो प्रश्न यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उम्मेदवारहरूलाई सम्मानका साथ एउटा प्रश्न राख्न चाहन्छु। हामी सबैले विकास र सुशासनको कुरा गर्छौँ। निर्वाचित भएपछि पहिलो एक वर्षभित्र मापन गर्न मिल्ने तीनवटा ठोस उपलब्धि के दिनुहुन्छ?
हस्, यो प्रश्न सायद आइ पनि सकेको छ म्याडम, त्यही भएर प्रश्न नदोहोऱ्याइदिनका लागि म हजुरलाई अनुरोध गर्छु, किनकि यहाँ प्रश्न राख्नेहरू धेरै हुनुहुन्छ।
त्यसको साथ।
अब हामी प्रश्न लिँदैनौँ, कृपया। अब धर्म सर।
हस्, धन्यवाद। यहाँ जुन प्रश्न चाहिँ आए, धेरै आइसकेका पनि छन्। मेरो दुईटा प्रश्न, के अरे एउटा प्रश्न छ पुष्पबहादुर शाह र यज्ञबहादुर बोगटीज्यूलाई छ। उहाँले एउटा कार्यकाल पूर्ण रूपले 5 वर्ष खानुभएको र एउटा आधा खानुभएको। मेरो उहाँहरूलाई एउटा कारण छ, उहाँहरू दुइटैजना पहिले खानुभएको र पछि खानुभएको दुवैजना सरकारमा हुनुहुन्थ्यो। यो देशको प्रधानमन्त्री हेलिकप्टरमा किन भाग्नुभयो र ज्यानजी आन्दोलन किन गर्नुभयो र जनताले किन फेरि आन्दोलन गर्न बाध्य बनाउनु भयो, यो प्रश्न उहाँहरूलाई छ।
हस् हस्
अर्को एउटा कुरा छ, आज यहाँ धेरैजना हिजो अस्ति मलाई चाहिँ यहाँ उ भयो प्रशासनमा हाम्रो चाहिँ यो निर्वाचन प्रहरीहरू चाहिँ गएर यो राष्ट्रिय परिचय पत्र तान्दा कति मान्छेलाई झन्डै 164 जनाले बिनायकबाट चाहिँ राष्ट्रिय परिचय पत्र तान्नुभयो। उहाँहरूको ध्यान इलाका प्रशासन कार्यालय बिनायकमा बनाउने छ कि छैन? मैले बाटो बनाएँ, स्वास्थ्य बनाएँ, अनि अर्को कुरा मात्रै बनाएँ, त्यो राज्यले गरिराख्ने कुराहरू हुन्। उहाँहरूले अब जनतालाई ढाँट्न मिल्दैन, जनताले ढाँट्न मिल्दैन। अहिले यो 24औं शताब्दी हो, यो बाटो मैले बनाएँ, यो खोलो मैले बनाएँ, यो पुल मैले बनाएँ भनेर ढाँट्न मिल्दैन।
हस्, हुन्छ।
अब जनताका सरकारहरू गाउँ गाउँमा उठाउनुपर्छ। यो कुरा दुईटा, इलाका प्रशासन कार्यालय र ज्यानजी आन्दोलन किन भयो, प्रधानमन्त्री किन भागे, यो कुरा चाहिँ भन्नु हुन अनुरोध गर्दछु।
हस्, धेरै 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 धन्यवाद, धन्यवाद हजुरलाई धन्यवाद दिन चाहन्छु। अन्तिम प्रश्न है यो, अन्तिम प्रश्न, प्रश्न लिँदैन अब।
धन्यवाद। म ओम ढकाल। यहाँ सबै कुरा भयो। सरकार पनि काङ्ग्रेसले 21 पटक 20 पटक सरकारमा हुँदाखेरि अनि एमाले 16 पटक सरकारमा हुँदाखेरि र माओवादी 10 पटक सरकारमा हुँदाखेरि अहिले म यो गर्छु, नीति नियम बनाउँछु।
हजुर
यत्रो टाइम सरकारमा हुँदाखेरि किन नबनाएको? जनतालाई कति भरम फाल्ने के? अब म अझ फेरि मै बनाउने भन्ने, पुष्पबहादुर शाहलाई पनि जिताएर 2 वर्ष पठायौँ, उहाँको कसरी विश्वास गर्ने? 2 वर्षमा त उहाँले केही नीति नियम चेन्ज गर्नु भएन।
हस्, ल, हस्
एके बोगटीले पनि त्यही देखाउनु भयो। जनतालाई कति आँखामा छारो फाल्नुहुन्छ के?
हस्, हुन्छ सर, धेरै धेरै धन्यवाद।
तपाईँ कुन आधारले भोट माग्दै हुनुहुन्छ?
अब हामी जवाब लिन्छौँ कृपया। यसभन्दा पछाडि हामी केही बाँकी रह्यो भने साना अरू प्रश्नहरू लिन्छौँ हामी। त्यसभन्दा पछाडि अरू पार्टीले त प्रश्नै आएको छैन, यहाँ विशेष गरी दुईटा पार्टीलाई बढी प्रश्न आएको छ, यसभन्दा पछाडि लिन्छौँ। यहाँ नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार बलबहादुर कुँवरज्यू, तपाईँसँग सम्बन्धित केही प्रश्नहरू छन्। यहाँ तपाईँलाई तपाईँकै पूर्व सहकर्मीज्यूहरूले अलिकति कटाक्ष तरिकाले प्रश्न पनि गर्नुभएको छ होइन? यो सहित यो सबै तपाईँले टिप्पणी पनि गर्नुभएको छ, त्यो प्रश्नको जवाब दिनका लागि अनुरोध गर्छु। तपाईँकै सहकर्मी रामबहादुर साईज्यूले दाई हिजो नेपाली कङ्ग्रेसमा हुनुहुन्थ्यो, अहिले नेपाली कम्युनिस्ट पार्टीमा हुनुहुन्छ, अहिले नेपाली कङ्ग्रेसलाई सम्झिँदाखेरि कस्तो लाग्छ भन्ने खालको पनि चाहिँ माया लाग्दैन तपाईँलाई भन्नुभएको छ। माया लाग्दैन काङ्ग्रेसको?
धन्यवाद। प्रश्नकर्ता साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र मेरो लामो समयदेखि सहयात्री भएर आउनुभएका नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधि रामबहादुर साईजीले उठाउनु भएको प्रश्नको म जवाब दिँदैछु र मलाई त्यस्तो खालको गिल्टी फिल केही पनि भएको छैन। म रामबहादुर साईजीलाई अनुरोध गर्न चाहन्छु, 79को निर्वाचनमा रामबहादुर साईजी लगायत हामी धेरै काङ्ग्रेसी साथीहरूले मत प्रयोग गर्दै गर्दा यो क्षेत्रमा नेकपा माओवादीका साथीलाई भोट हालेका थियौँ। त्यो चुनाव चिन्ह हँसिया र हतौडा थियो। देशको परिस्थिति हेर्दा यो पार्टीको कुनै त्यस्तो छवि देखिएन र अहिले म उम्मेद्वार भएको पार्टी एउटा नयाँ पार्टीको रूपमा भएको हुनाले भोलिका
पार्टी मात्रै नयाँ हो, मान्छे पुरानै हुन्।
दिनमा तपाईँ हामी यो जिल्लाको विकासमा, यो जिल्लाको सामाजिक परिवर्तनमा सँगै रहने बाचाका साथ मलाई कुनै किसिमको आत्मग्लानि छैन भन्ने कुरा भन्न चाहन्छु। र एउटा बहिनीले, सुनसरा तिमिल्सेना बहिनीले समर्थन गर्दै गाउँका विकट ठाउँमा तपाईँ जाने कि नजाने, जनजाति अल्पसंख्यकको र दलित महिलाहरूको भावना बुझ्ने कि नबुझ्ने भनेर प्रश्न गर्नुभएको छ। उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो पञ्चदेवलकै विभिन्न दुर्गम ठाउँमा म गएँ, म नपुगेको ठाउँमा पनि म हिजो गएँ। आज हाम्रो नगर प्रमुखज्यू हाम्रो अगाडि हुनुहुन्छ, त्यहाँ जाँदै गर्दा न टेलिफोनको व्यवस्था छ, न टावरको व्यवस्था छ, न बाटाको अवस्था राम्रो छ, न त्यहाँका स्कुलहरू राम्रा छन्। त्यतातिर हाम्रो नगर प्रमुखज्यूले विशेष ध्यान दिनुहोला भन्ने आग्रहका साथ म प्रश्नकर्ता साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले धेरै टाढा पनि जानु छ, म धेरै कुरा नसुनिकन म यतैबाट बिदा लिन चाहन्छु र मेरो उम्मेदवारीमा तारा चिन्हमा मत गरेर अत्यधिक बहुमतले विजय गराई हाम्रा दुईजना सांसदहरू भइसकेका सांसदहरू यहाँ हुनुहुन्छ, उहाँहरूले पनि मलाई आशीर्वाद दिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ आफ्नो भनाइ अन्त गर्न चाहन्छु। हवस्, धन्यवाद। जय जय नेपाल, जय।
तपाईँ माया छैन भन्नुहुन्थ्यो, आखिरमा पार्टी त काङ्ग्रेसकै माया रहेछ नि त तपाईँलाई। हस् हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले लाल सलाम भन्न खोज्नु भएको, जय नेपाली भन्नुभयो। हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। खासमा बस्नु पर्ने थियो नेताजी, बस्नै पर्ने थियो, तपाईँ हतारमा भइहाल्नुभयो। खासमा अरू मान्छेका पनि कुरा सुन्नु थियो। 10 मिनट जति आधा घन्टा बस्थ्यो हजुर। हस्, यहाँ नेपाली कङ्ग्रेसको पार्टी सभापतिज्यू र विशेष गरी तपाईँहरू दुईजनालाई मात्रै प्रश्न गर्नुभएको छ, धेरैजना सहभागीले। हुन पनि तपाईँहरूलाई प्रश्न आउनु स्वाभाविक छ। तपाईँहरू दुईजना यसभन्दा अगाडिका तपाईँ निवर्तमान सांसद हुनुहुन्छ र उहाँ पूर्व सांसद हुनुहुन्छ। किनकि तपाईँहरूको पार्टी पटक पटक सरकारमा सबैभन्दा बढी सरकारको नेतृत्व गर्ने पार्टी नेपाली कङ्ग्रेस झन्डै 25 वर्ष नेतृत्व गर्यो र त्यसभन्दा पछाडि नेतृत्व गर्ने पार्टी नेकपा एमाले। तपाईँहरूलाई दुईजनालाई प्रश्नै प्रश्न छन्।
मान्यजी, तपाईँहरूले खासमा जनताले सम्झन लायकका काम चाहिँ के गर्नुभयो भन्ने चाहिँ अधिकांशको प्रश्न तपाईँहरू दुईजनालाई त्यही छ। सम्झन लायकको काम के छ, अब विश्वास गर्ने आधार चाहिँ के हो आगामी दिनमा भन्ने कुरा पनि यहाँ नेताहरूले गर्नुभएको छ। यो कुरा बताइन्छ। तपाईँले टिप्पणी पनि गर्नुभएको छ, क्रमशः छोटो छोटो रूपमा जवाब दिन अनुरोध गर्छु हजुरलाई।
धन्यवाद यो प्रश्नको लागि। अब यो जनताले सम्झिने र अनि के विकास गर्नुभएको छ भन्ने कुरा त जो प्रश्न आएको छ यो समग्र रूपमा जतिले पनि सोधिएको छ, म के भन्न चाहन्छु भने यो विकास भनेको निरन्तर गतिमा हुने कुरा हो के। यो तपाईँ हामी भन्छौँ विकास गर्यो, काम गरेको कुरा भन्यो भने पनि तपाईँहरूलाई चित्त नबुझ्ने, फेरि त्यसमा नयाँ पुराना जोडिहाल्ने। तपाईँहरू नयाँ बनाए के हो, पुरानो बनाए के हो, यो गतिशील विषय हो के। त त्यसैले यो विकास निर्माणलाई हामीले अछाम जिल्लाको सर्वाङ्गीण विकासका लागि मैले अघि पनि भने सबै चाहिँ भौतिक पूर्वाधारदेखि लिएर सबै कुराहरूमा हामीले विकासका कुराहरू थालनी गरेका छौँ। त्यसैले त मैले भनेको छु नि त, मेरो कार्यकाल अधुरो रह्यो, करिब 31-32 महिनाको रह्यो। अब फेरि पनि मलाई मतदान गरेर तपाईँहरूले विजयी गराउनुहोस्। अब यहाँहरूको आशय के देखिन्छ भने पुराना कामै नगर्ने। आज तपाईँ यति कसरी जम्मा भएको छौँ, कुन सडकमा हिँडिराख्नु भएको छ, अनि फेसबुक सामाजिक सञ्जाल कसरी प्रयोग गरिराख्नु भएको छ, त्यो के अहिले नयाँले गरे हो? त्यो पुरानै पुरानै दलहरू, पुरानै पार्टीहरूले सबै विकास गरे होइन। शिक्षामा यत्रो उन्नति प्रगति भएको छ, पुराना कामले होइन।
तर नागरिकले अपेक्षा गरे अनुसार भएको छैन नि त मान्यजी, त्यो त स्वीकार्नुहोस् न तपाईँहरू पनि।
अपेक्षा गर्ने भनेको कुरा तपाईँलाई म भन्न चाहन्छु, राजनीतिक अस्थिर छ हामी। त्यसैले त यो देशमा हामी के भन्दैछौँ भने स्थायित्वको लागि कुनै बहुमत प्राप्त एक राजनीतिक दलले पायो भने नेपाली काङ्ग्रेसलाई दिनु न अहिलेकोमा, अनि हामी देखाउँछौँ। तर अहिलेको के भयो त भन्दा कुनै पनि दलले पूर्ण बहुमत नल्याउन सक्ने स्थिति भएको हुनाले केही कुराहरू अधुरा रहन्छन्। विकाससँग जोडिएका कुराहरूलाई निरन्तर रूपमा हामीले दिन जरुरी छ। त्यसैले प्रतिनिधित्व गर्ने चाहिएको हो के। त त्यसैले म सबै साथीहरूलाई, प्रश्नकर्ता साथीहरूलाई के भन्न चाहन्छु भने हामी अछामी जनता, विशेष गरेर क्षेत्र नम्बर जनताका लागि विकास निर्माणका कामदेखि लिएर अहिले अधुरा रहेका कुरा, त्यसै साथै कानुन पनि जोड्न जरुरी छ। यो कानुनलाई पनि संशोधन गर्नु पर्यो भन्ने कुरा पनि आएको छ नि। त यहाँ एउटै कुरा के देखिन्छ भने खालि नयाँ पुराना भनेर हामीलाई चाहिँ फेरि पनि त्यो गरे हुनाले यो पुराना दलहरू, पुरानो राजनीतिक नेपाली काङ्ग्रेसले जनताको पक्षमा पर्याप्त काम गरेको कुरा म यहाँको बिचमा राख्न चाहन्छु। अर्को भनौँ,
अरू प्रश्न तपाईँले टिप्पणी गर्नुभएको छ, जस्तै संसदमा तपाईँले अछामका सवालका बारेमा कति आवाज उठाउनुभयो, त्यो सम्झन लायकको काम के हो भन्ने प्रश्न धेरै नागरिकको छ।
सदनमा मैले कानुनदेखि लिएर विकास निर्माणका अहिले पनि त्यही कुरा आउँछ। मेरो भिडियो क्लिपहरू पनि जनताका बिचमा आइसकेका छ, त्यो पनि हेर्नु पर्यो। तपाईँ धेरै सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ। त मैले सदनमा बोलेको कुरा मेरो 31-32 महिनाको कार्यकालमा करिब सदन चाहिँ 60-65 पल्ट चल्दै गर्दा मैले बोलेका क्लिपहरू छन् नि। अछामको सर्वाङ्गीण विकासका लागि यहाँका चाहिँ अन्य कानुनका देखि लिएर परिवर्तन गर्नुपर्ने विषय अघि पनि कुरा उठेको छ, महिला जनजाति पिछडिएको वर्गको कुराहरू र अनि यी व्यथितिहरू, यी सबै कुराहरूमा सदनमा मैले पटक पटक राखेको कुराहरू तपाईँहरूको बिचमा पनि छ।
एकजना शिक्षकले प्रश्न गर्नुभएको थियो, शिक्षाका सवालमा तपाईँले कुन कहाँनिर चाहिँ कानुन बनाउनु भयो र कहाँनिर आवाज उठाउनु भयो मान्यज्यू भनेर सरले प्रश्न गर्नुभएको छ।
यो शिक्षाको विषयमा सुन्नुहोस्, म कानुन समितिमै थिएँ। शिक्षा विधेयकको विषयमा पर्याप्त छलफल भएर यो चाहिँ पारित हुने अवस्थामा थियो। त्यही विषयमा यो जेनजी आन्दोलन भयो र सबै म पनि संशोधनकर्ता थिएँ त्यहाँ माननीयको हिसाबले। त्यो शिक्षा